हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा।
हिमाल पहाड तराई
कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ होइन हजुर?
सबैलाई समेट्ने एक मात्र सच्चाइ है हजुर।
ईश्वरलाई
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा एकचोटि शिरभन्दा माथि लगेर सम्पूर्णले ताली बजाउनु होला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। जस्तो हाम्रो सच्चाइको मूल नारा छ त्यस्तै छ। हिजोको दिनमा हामी को आफ्नो को पराई, आफ्नो पनि को पराई पनि को चिनेका थिएनौँ, तर आज सच्चाई केन्द्र नेपालले सबै हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ मूल नाराका साथ आज हामी सबै एउटै ईश्वरको सन्तान होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै हामीले कति पनि हल्ला गर्ने छैनौँ होइन, परमेश्वरको योजना अनुसार आज परमात्मा पिता परमेश्वरले हामीलाई यो महिमा दिनुभएको छ, यो आशीर्वाद दिनुभएको छ, त यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ स्वागत मन्तव्य। स्वागत मन्तव्यको लागि यसै शाखाका उपप्रमुख हुनुहुन्छ अनिता कटुवाल म्याम हजुरलाई पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म्याम हजुरको लागि पनि तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी पोखरामा हुने सरका सर सुशीला म्याम पहिले हामी टाढाको भन्थ्यौँ, आज हाम्रै पासमा हाम्रै काखमा आउनु भएको छ, उहाँहरूलाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई करोड करोड धन्यवाद। त्यसै गरी आजको अतिथि रूपमा बस्नु हुनुहुन्छ होइन, वडा नगर वडा प्रमुख हुनुहुन्छ, अरू सम्पूर्ण हुनुहुन्छ अतिथि, उहाँहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा प्रमुख शाखा उपप्रमुख पनि आउनुभएको छ, उहाँहरूलाई पनि म नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रको लिडर हुनुहुन्छ, यसै शाखाको लिडर, हरेक अरू शाखाको लिडरहरू पनि आउनु भएको छ होइन, सम्पूर्णलाई फेरि एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र यसै शाखाको लिडर हुनुहुन्छ, दुःख कष्ट समस्यामा एकदमै खटेर अगाडि बढ्नु भएको छ उहाँहरू र सम्पूर्ण जनलाई पनि फेरि म एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। परमेश्वर चिन्नु नै सबैभन्दा ठुलो हाम्रो लागि गवाही र परमेश्वर चिन्नु नै हाम्रो लागि ठुलो जीवन छ होइन, त यसको लागि पनि परमेश्वरलाई धन्यवाद। आजको जति पनि निमन्त्रणालाई हजुरहरूले स्वीकारेर आउनुभयो होइन, परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, हे पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउका हो, मकहाँमा आऊ मैले तिमीलाई उद्धार गर्छु भन्नुभएको छ। पूर्व पश्चिम उत्तर दक्षिणबाट सम्पूर्णबाट आज परमेश्वरले सबैलाई एकै ठाउँ भेला गराएर होइन यस उद्घाटन समारोहमा सम्पूर्ण आउनुभयो। हजुरहरूलाई एकदम मेरो आत्मादेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। त यसमा पनि करोड करोड धन्यवाद। र जति पनि आउनुभयो होइन, शाखा शाखाबाट आउनुभयो, जोन लिडरहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, अनि त्यसै लगायत केन्द्रबाट आउनुहुने सम्पूर्ण टिमहरूलाई, म्युजिक टिमहरूलाई होइन, वाद्यवादन टिमहरू, क्यामेराम्यान सम्पूर्णलाई फेरि एकै मुष्टमा म नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी होइन फेरि पनि सम्पूर्णलाई म एकदमै आत्मादेखि नै, किनकि आज यो निम्तोलाई स्वीकारेर ईश्वरको योजना हाम्रो योजनाले हुँदैन, ईश्वरको योजना नै हाम्रो योजना होइन। यस ठाउँमा आज परमेश्वरले उद्घाटनको यो कार्यक्रम गर्नुभयो त परमेश्वर यसको लागि पनि तपाईँलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। फेरि पनि हजुरहरूलाई म फेरि यो होइन यसरी तपाईँहरू सम्पूर्ण आउनुभयो, आज पूर्व पश्चिम उत्तर दक्षिणबाट हरेकबाट आउनुभयो। आज सम्पूर्ण परमेश्वरको आज सापतको दिन पनि हो, उहाँको महिमाको लागि तपाईँ हामी सबै आज भेला भएको छौँ। त यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद भन्दै हजुरहरू सम्पूर्णले आज यो निम्तोलाई स्वीकारेर आउनुभयो। उपप्रमुख होइन, केन्द्रको उपप्रमुख प्रमुख उहाँलाई पनि फेरि म नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई फेरि म स्वागतम, एकदम आत्मादेखि नै स्वागतम स्वागतम भन्न चाहन्छु र परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा।
स्वागत मन्तव्य राखेर होइन यस ठाउँमा यस गाउँमा हामी सम्पूर्णलाई निम्तो गरेर बोलाउनु भयो। आज परमेश्वरको महिमाको लागि स्वागत मन्तव्य राखेर जानुभयो। म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ पानसमा दीप प्रज्वलन गरेर भवन समुद्घाटन गर्ने समय रहेको छ। यसको लागि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पानसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि सभापतिज्यू लगायत सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई एकदमै स्टेजको अग्रभागमा आएर दीप प्रज्वलन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले गडगडाहट तालीले सम्मान गरिदिनु होला। यस महिमाको आजको सभाध्यक्षज्यू र केन्द्रीय प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तयारी अवस्थामा रहनको लागि कल्पना प्रधान थानकोट शाखाको प्रमुख हुनुहुन्छ। म्याम हजुर तयारी अवस्थामा रहिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन कार्यक्रम भइरहेको सम्मान गरिदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा यहाँहरूको तालीले नै ईश्वरलाई सम्मान हुनेछ। यहाँहरू सम्पूर्णले तालीद्वारा सम्मान, शिरभन्दा माथि लगेर तालीद्वारा सम्मान गरिदिनु होला। आज हामीले यस भवनको समुद्घाटन कार्यक्रम करोड करोड धन्यवाद गर्छु। कल्पना प्रधान म्याम हजुर थानकोट शाखाको प्रमुख हुनुहुन्छ। यो स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। हजुर यो स्थानमा आइदिनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
गिन्ती धन्यवाद गर्छु। अन्तरात्मादेखि नै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिता परमात्माको योजना, महान योजना अनुसार परमेश्वरले महान महिमामा उपस्थित गराउनु भयो। हामी सम्पूर्णलाई फेरि पनि शिरभन्दा माथि लगेर ताली बजाउँ त पितालाई धन्यवाद येशू मसीहको नाउँमा। आज यो सत्यताको परमेश्वरलाई चिनाएर सत्य बाटोमा डोर्याइरहनुहुने हामी सम्पूर्णका अग्रज अगुवा यसै सूर्य मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख तथा उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको समस्त परिवारमा उच्च सम्मान साथै शिर झुकाई नमस्कार गर्न चाहन्छु। र यसै शाखामा पनि परमेश्वरको बिरुवा ल्याएर रोप्नुहुने सर हजुर, म्याम हजुर, साथै शाखा शाखाबाट पाल्नुहुने अगुवाज्यूहरू, साथै लिडरज्यूहरू, सम्पूर्णमा परमेश्वरको आत्मिक सन्तानहरूप्रति एकदम शिर झुकाई नमस्कार गर्न चाहन्छु। र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यो सुन्दर समयमा, सुन्दर समय, महान योजनामा परमेश्वर पिताको शुभारम्भको प्रार्थना परमेश्वरद्वारा भइरहेको छ। एकदमै परमेश्वरमा जाहेर गर्नुहोला। सम्पूर्ण यो जति पनि परमेश्वरको राज्यको लागि हामी प्रार्थना गऱ्यौँ त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। बाहिरी आँखा बन्द गरेर परमेश्वरलाई देख्ने आत्मा, आत्माको पनि महाआत्मा परमेश्वरलाई देख्ने भित्रीको आत्मा खोलेर पितालाई हामी सबैले पुकारौँ। त बाहिरी आँखा बन्द गर्नुहोला। धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। आज शनिबारको दिन, सबातको दिन, हजुरको महान महिमाको दिन परमात्मा हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता परमेश्वर। यस भवनको चार दिशा, चार किला, आकाश, धरती, पाताल हजुरले यस टोल, छिमेक, समाज, यो जगतलाई नै हजुरको बलवान हातमा सुम्पेको छ पिता। हजुरले एकदमै 72,000 स्वर्गदूत खडा पारी रक्षा सुरक्षाका साथ येशू मसीहको नाउँमा राखिसक्नुभयो पिता। आज यो इच्छा, चाहत, योजना हजुरको हो पिता परमेश्वर। हजुरको इच्छा अनुसार, हजुरको योजना अनुसार, स्वर्गको आत्मिक पवित्र आत्मा अनुसार हजुरको महिमामा डोर्याउनु भयो पिता। सम्पूर्णलाई के को लागि उपस्थित गराउनु भयो पिता हजुर जान्नुहुन्छ परमात्मा। हजुरले नै गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। यस धरतीमा हजुरको स्वर्गको पवित्र महिमा प्रकट भइसक्यो पिता। जगतैभरि हजुरको राज्य आइसक्यो परमपिता परमेश्वर। हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुरको आत्मिक अनुसार, योजना अनुसार पिता आज पहिलो प्रार्थना भइरहेको छ। यसपछि भजन हुनेछ, गवाई हुनेछ, वचन हुनेछ पिता। हरेक आदर सम्मानको प्रार्थना हुनेछ परमात्मा। जे जति यस महिमामा हुनेछ पिता, सबै कुरा हजुरको स्वर्गको शक्तिशाली योजना अनुसार हुनेछ पिता। हजुरले सबैलाई एकदमै रक्षा सुरक्षाका साथ एकदमै भरिपूर्णको आशिष येशू मसीहमा दिइसक्नुभयो। आजको महिमालाई भव्य र सभ्यका साथ येशू मसीहको नाममा सफल बनाइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा परमात्मा। हजुरको आफ्ना आत्मिक सन्तानहरूलाई आफैले चुनी चुनी ल्याउनु भयो पिता परमेश्वर। दिनेवाला, बुझ्नेवाला हजुर हुनुहुन्छ पिता, देख्नेवाला पिता। कसको आत्मामा के को खाँचो छ पिता, देख्नेवाला हजुर हुनुहुन्छ पिता परमेश्वर। यसमा पनि हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। आजको यसै महिमाद्वारा पिता, यसै प्रार्थनाद्वारा परमेश्वर हजुरको राज्य अझ कुन कुन ठाउँमा खाँचो छ पिता, हजुरले स्वर्गबाट निहालिरहनु भएको छ पिता, देखिरहनु भएको छ, बुझिरहनु भएको छ पिता। त्यस ठाउँमा हजुरको महिमा पुगेको होस् पिता, भएको होस्। हजुरको सत्यताको खोजी गर्ने मन सबैलाई दिनुहोस् पिता, येशू मसीहको नाममा दिइसक्नुभयो। आजको आवश्यकता भनेकै सत्यताको खोजीको आवश्यकता हो पिता। यो आवश्यकता पुरा गर्ने हजुर हुनुहुन्छ पिता। हजुरमा हरेक कुरा सम्भव छ पिता। सबैभन्दा पहिला सत्यलाई खोज्ने मन येशू मसीहको नाममा आजको महिमाद्वारा दिइसक्नुभयो पिता परमेश्वर। सम्पूर्णलाई जाँचेर बुझेर दिनेवाला परमात्मा हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरु मसीह येशू भएर माग्छु। सबैले बोलौँ आमेन।
अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। शक्तिशाली प्रार्थनाद्वारा हामीलाई होइन ईश्वरसँग प्रार्थना गरेर गइसक्नुभयो। हाम्रो म्याम हजुर हुनुहुन्थ्यो, कल्पना प्रधान थानकोट शाखाको प्रमुख हुनुहुन्थ्यो। उहाँलाई पनि ईश्वरको आशिष सदा सर्वदा ईश्वरले बचाइराख्नुहोस् भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अब पालो रहेको छ भजनको लागि। भजनको लागि म्याम हजुर हुनुहुन्छ शान्ति गुरुङ म्याम हजुर, मालिका महर्जन म्याम हजुर यो स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। दुवैजना म्याम हजुर यो स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। म्याम हजुरहरू आउँदै हुनुहुन्छ, यहाँहरूले तालीद्वारा सम्मान गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र
पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह नाममा। र त्यसै गरी धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा हामी अन्धकारमा रहेको जीवनमा एकदम उज्यालो मार्ग देखाउनु हुने र हामी एकदमै भौतारिएको अवस्थामा सत्य ईश्वर चिनाउनु हुने हामी सम्पूर्णको एकदम आदरणीय अग्रज अगुवा, विश्वकै अग्रज अगुवा भन्न चाहे। हाम्रो एकदमै यसै शाखा हामी हरेक समयमा पोखरामा रहनुहुने भन्ने गर्थ्यौँ। त आज हाम्रै पासमा यस मन्थलीमा हाम्रै पासमा महिमाको लागि सँगसँगै आइरहनु भएको छ। र सर हजुर म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान साथ नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। हरेक समयमा हामी एकदमै दुःखमा, दलदलमा, एकदम दलेलको एकदमै समस्यामा रहेको अवस्थामा जति एकदमै पोखरादेखि भक्तपुरको राधे राधे निकोसेरामा पनि सत्यताको दियो ल्याएर बाल्नुहुने एकदमै मेरो आत्माको बुवामा भन्ने चाहे मेलिसा म्याम हजुर र प्रकाश गिरी सर हजुरमा शिर झुकाई उच्च सम्मान साथ नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाममा। र जति पनि एकदम केन्द्रीय लिडर सर हजुर र एकदमै क्यामेरामा कैद गरेर हरेक यो परमेश्वरको सत्य वचनलाई हरेक ठाउँ ठाउँमा एकदमै परमेश्वरको वचनलाई पुर्याउनु हुने क्यामेरा पर्सन सर हजुरहरू र यो हरेक एरिया एरियाबाट जति पनि हरेक ठाउँ ठाउँमा परमेश्वरको महिमालाई एकदमै मैले त उद्धार पाएँ र म जस्ता हरेक दुःख र दलदलमा परमेश्वरको राज्य मैले गर्नुपर्छ र हरेकलाई मैले सत्यको ईश्वर चिनाउनुपर्छ भनेर हरेक ठाउँ ठाउँमा एकदमै हरेक एरिया एरियामा परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण लिडर अग्रज अगुवा सर म्याम सर हजुरहरू म्याम हजुरहरू समस्तमा एक मुठमा शिर झुकाई उच्च सम्मान साथ नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी जति पनि एकदमै आफ्नो दुःख र कष्टलाई आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वरको राज्यमा आइसकेपछि सुख शान्ति आनन्द पाइन्छ भनेर जति पनि आउनुहुने पवित्र परमेश्वरका आत्मिक सन्तानहरूमा पनि म प्रकाश मगरको तर्फबाट शिर झुकाई उच्च सम्मान साथ नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाममा। हिजोको दिनमा म पनि धेरै दुःख र कष्ट दलदलमा थिएँ। त जुन अवस्थामा मैले एकदम सत्य ईश्वर चिन्न सकेको थिएन त्यो समयमा म पनि एकदमै यो शरीर एक शरीर थियो भने अनगिन्ती मेरो समस्या थियो। त त्यो समयमा मैले एकदमै नेपाल छोडेर म अर्का विदेशमा गएको थिएँ, अर्काको देशमा गएको थिएँ, त्यो एकदमै साउदीमा गएको थियो। त्यो समयमा मलाई शरीरमा एकदमै एलर्जीको समस्या थियो। सुरुमा पुग्दाखेरि मेरो सानो एलर्जीको समस्या थियो। त एलर्जीको समस्या हुँदाखेरि मैले 6 महिना गएको, 6 महिनादेखिको म एकदमै दुःखमा थिएँ एलर्जीको कारणले। र कम्पनीबाट पनि मलाई एकदमै दुःख एकदम त यो एलर्जी भयो, यो समस्या भयो भने मैले कम्पनीमा रिक्वेस्ट गर्दा अनि कम्पनीबाट उपचार नगराइसकेपछि मैले मेरो यो काम मैले फेरि पनि गर्न सक्छु, मेरो जिउ स्वास्थ्य भए मेरो शरीर राम्रो भएदेखि म फेरि पनि कमाउन सक्छु, म फेरि पनि काम गर्न सक्छु भनेर म नेपाल आएँ। त नेपाल आइसकेपछि हाम्रो एकदम मेरो त्यसपछि नेपाल आइसकेपछि मेरो विवाह भयो। त परमेश्वरको योजना अनुसार विवाह गरियो। त्यसपछि म एकदमै हामी दुवैजना एकदम हामी काठमाडौँमा बस्यौँ। त काठमाडौँमा बस्दाखेरि मेरो जब बिहे भएको 3 दिनको दिनदेखि नै दुर्गा शैतानी आत्माले यसरी हालत निकाल्यो कि यो घरबार हुँदैन भनेर घरबारै बिगार्न खोजेको थियो। त त्यो समयमा एकदमै मेरो घरबारलाई तहस नहस बनाएको थियो कि बिहान बिहान बेलुकै हामी 24 घन्टा हामी काटामार हुन्थ्यो, जति बेला पनि हामी झै झगडा मात्रै हुन्थ्यो। त त्यो समयमा दुर्गा शैतानी आत्मा हात हालिसकेको थियो, एकदमै झै झगडाको मार्ग निकाल्यो त्यो पहिले सुरुमा। र त्यस पछाडि हाम्रो एकदमै घर परिवारमा अशान्ति बनायो। र त्यसपछि गर्दा गर्दै जाँदाखेरि हामीमा एकदमै अशान्ति, अत्याधिकै अशान्ति, एकदमै बिहान खायो बेलुका के खाउँसम्मको अवस्था दुईवटा शैतानी आत्माले पुर्याइसकेको थियो। त त्यो समयमा हाम्रो म्याम हजुरले ईश्वर चिन्नुभएछ। त ईश्वर चिन्नु भइसकेपछि त म्याम हजुरले मलाई सुसमाचार सुनाउनु भयो। त आज राधे राधे भक्तपुर शाखामा पनि उहाँले पनि परमेश्वरको जय जयकार गरिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर सम्मान साथ नमस्कार भन्न चाहन्छु। त म्याम हजुरले त्यो समयमा मलाई सत्यको सुसमाचार सुनाउँदाखेरि त यो मेरो मुख भएर बोल्ने थियो कि यो फलाना धर्म हो भनेर मैले यो मुख भएर बोलेको थियो। तर आज सत्य परमेश्वरको जुन दिन मैले परमेश्वरले मलाई चुन्नुभयो, मेरो सन्तान तिमी त मेरा हौ, तिमी म बाटामा आऊ र तिमीले उद्धार पाऊ भनेर जब परमेश्वर पिताले चुन्नुभयो र त्यस पश्चात म एकदमै मेरो परमेश्वरको राज्यमा पवित्र भवनमा पाइला टेकेँ। र पाइला टेकिसकेपछि जब परमेश्वरको सन्तान भए, जुन रोमी 10:9 स्वीकार गरेर हामी सन्तान भयौँ। र त्यसै गरी मैले त सुनेको परमेश्वर पिताले भन्नुभएको थियो कि मरेकाहरू मध्येबाट तिमीलाई मैले मेरो सन्तान मैले तिमीलाई 3 दिनमा जीवित पारेको छु, हामीले ग्रहण गरेका थियौँ। त्यस पश्चात जब परमेश्वरले चुन्नुभयो, परमेश्वरले चुनिसकेपछि मलाई परमेश्वर पिताले मेरो शरीरमा अनगिन्ती समस्या थियो, सँगसँगै मलाई युरिक एसिड बनाएर मलाई दिशा पिसाब ओछ्यानमै बनाएको थियो। र 2 वर्षसम्म मैले एकदमै हस्पिटलको इलाजमा म पनि तडपिएको बसेको थिएँ। हरेक समयमा हरेक ठाउँमा पुगेँ, हरेक ठाउँ ठाउँमा पुगेँ, कहीँ गएर उद्धार पाएको थिएन। त जब परमेश्वरको राज्यमा पुगेँ त्यस दिन परमेश्वरको एकदमै महिमा पवित्र भवनमा पुग्दाखेरि तब मैले एकदम परमेश्वरको वचनद्वारा बनेको भजन एउटा सुने। त घर घरमै खोजेँ, मन्दिरमा खोजेँ, आत्मामा रहेछ ईश्वर तिम्रो बास भनेको जुन मैले यो भजन सुने। त भजन सुनेपछि मलाई एकदमै हृदयमा लाग्यो र म एकदमै रोएर बसेँ। म उत्पल्ली कसैले बढ्न सक्ने थिइनँ त्यो समयमा। तर जब परमेश्वरले एकदम चुन्नुभयो र मलाई एकदम ग्रहण चाङ्गा गरिदिनु भयो, जब म्याम हजुरले एकदम उहाँको मुखबाट ग्रहण चङ्गा गरिदिनु भयो, त्यसपछि मैले परमेश्वरमा सम्भव छ भने एकदम ईश्वरसँग माग्दै गएँ त माग्दै गएँ। त मैले जसरी ग्रहण गरेको थिएँ 3 दिनको दिनमा गुरु येशू मसीह पनि मर्नुभएको थियो होइन, त्यो समयमा त परमेश्वर पिताले 3 दिनको दिनमा जीवित पार्नुभयो भने मैले ग्रहण गरेको थिएँ। त्यही वचनलाई हृदयमा राखेर परमेश्वरसँग माग्दै गरेँ, पिता म त केही जान्दिनँ पिता, जाने होला बुझ्ने होला हजुर हुनुहुन्छ, त हजुरले मेरो समस्यालाई हटाइसक्नुभयो र मलाई भला चङ्गा पारिसक्नुभयो भनेर परमेश्वरसँग मागिरहेको थिएँ। त 3 दिनको दिनमै परमेश्वर पिताले त्यस स्तरमा फेरि पनि हिँडेर आफै खुद हिँडेर जाने गएर परमेश्वरको जय जयकार गर्ने सक्ने परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त महिमामा जुट्दै गयौँ, जुट्दै गयौँ। त्यसपछि परमेश्वरको योजना अनुसार म्याम हजुरमा पनि एकदमै अनगिन्ती समस्या थियो। यो पाठेघरमा एकदमै घाउ भएको छ भनेर डाक्टरको मुखबाट बोलेको थियो। त परमेश्वर पिताको राज्यमा एकदमै जुट्दै गयौँ, परमेश्वरको एकदम गवाएर अन्य भाषा प्रार्थनामा एकदमै डुब्दै गयौँ। त परमेश्वर पिताले त्यो समस्यालाई मसीमा हटाएर आज परमेश्वरको राज्यमा एकदमै औरात अगाडि बढेर खडा अडाएर खडा रहेर परमेश्वरको जय जयकार गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। र परमेश्वरको योजना अनुसार मैले एकदमै पहिले सुरुदेखिकै मैले गवाई जोड्नै जोड्दैछु, सर्टकटमा मैले जोड्दै जानेछु, हजुरले एकदमै बुझिदिनु होला। ईश्वरले यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त सुरु सुरुमा हामी महिमामा जुट्दै थियौँ, जुट्दै थियौँ। र जुट्दै गरेको समयमा हाम्रो जब परमेश्वर पिताले जो हाम्रो मेरो कोख भएर परमेश्वर पिताले मेरो सन्तान तिम्रो लागि मैले सन्तान दिएको छु भनेर सुरुको एउटा छोरी दिनुभएको थियो। त त्यस पश्चात बुवा मम्मीहरू त एकदमै संसारिक हुनुहुन्थ्यो। त उहाँहरूले भन्नुभयो कि अब सुरुमै छोरी भयो, मेरो म्याम हजुरको चाहिँ फेरि 6-7 जना दिदीबहिनीको गुण भएको सन्तान उहाँहरू। त म्याम हाम्रो मम्मीले भन्नुभयो कि त यसको सुरुमै छोरी भयो, अब छोरी नै हुन्छ, यसको फेरि अर्को बिहे गरिदिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको द्वारा मुखबाट बोल्नुभएको थियो। त परमेश्वरमा एकदमै माग्दै गयौँ, पिता हजुरमा त हर कुरा सम्भव छ पिता, आज कस्ता कस्ता एकदमै प्राणघातक जस्तै हेपाटाइटिस, सुगर, प्रेसर, थाइरोइड जस्तो अनगिन्ती समस्यालाई त हजुरले हटाउनु भयो भने पिता, तर यो मेरो योजना पिता मलाई छोरा सन्तान दिनुहोस् पिता, छोरा चाहियो पिता भने एकदम परमेश्वरसँग माग्दै गयौँ। त परमेश्वरको योजना 4 वर्ष पछाडि परमेश्वर पिताले फेरि पनि हामीले चेकअप गर्न जाँदैन, हामीले यो के छ कसो छ हामीले केही चेक गरेनौँ। त पिताले खुद जान्नुहुन्छ, हामीलाई दिनुहुन्छ। मैले म्याम हजुरलाई बारम्बार सम्झाएँ, त म्याम नानी जे दिनुहुन्छ ईश्वरको योजना अनुसार हामीलाई जे दिनुहुन्छ त्यसमा खुसी रहनुपर्छ है, हामी परमेश्वरको वचन पाएका मान्छे भनेर एकदमै मैले उत्साहित पार्दै गएँ। त परमेश्वरको योजना अनुसार शुक्रबारको दिनमा परमेश्वर पिताले बिहानको 9:15 बजे छोरा दिनुभयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त त्यो बाबुलाई, त्यो बाबु त बिचरा निर्दोष थियो, परमेश्वरको आत्मिक सन्तान, परमेश्वरको निर्दोष सन्तान थियो। त परमेश्वरको योजना अनुसार राजरानी शाखामा हामी जुट्दै गयौँ, जुट्दै गयौँ, जुट्दै जाँदाखेरि परमेश्वर पिताको योजना अनुसार हामी त्यहाँ मैले एकदम महिमा उत्साहित हुँदै गएका थियौँ। त परमेश्वर त्यो समयमा हामी शनिबारको महिमाको दिन थियो। त्यो समयमा हामी चाहिँ के गर्यौँ भने महिमा सकेपछि हाम्रो लिडर मिटिङ हामी टाइम टाइममा हामी गर्ने गर्छौँ। र जति पनि हामी अलिकति दायाँ बायाँ खटपट भइहाल्यो भनेदेखि हामी अग्रज अगुवासँग बसेर नजानेका कुराहरू सिकेर हामी त्यही अनुसार अगाडि बढ्ने गर्दै थियौँ। त त्यो समयमा दुर्गा शैतानी आत्माले यसरी हाताल्यो कि यिनीहरू अगाडि बढ्यो, अब यसलाई म लडाउँछु भनेर। त मेरो बाबुलाई, मेरो होइन कि परमेश्वरको सन्तान भन्छु म जहिले पनि, त त्यो बाबुमा यस्तो हालत ल्यायो कि त म्याम हजुरकै पासमा, म्याम हजुरकै सँग साथसाथमै हुँदाहुँदै दुर्गा शैतान आत्माले खोसेर लगेको थियो। त हिजोको दिनमा हामी मनुष्यको भरोसामा पर्ने भएदेखि, हामी दायाँ बायाँ भएको अवस्थामा भएदेखि त्यो आज हामीले मेरो परमेश्वरले दिनुभएको मलाई यो सन्तान भनेर मैले भन्न पाउने थिएन। त म्याम हजुरको पासमा, हाम्रो अग्रज अगुवाको पासमै थियो, त ईश्वरकै पवित्र स्थानमा थियो। त जब हाम्रो मेलिसा म्याम हजुरको हात जब मेरो बाबुको शिरमा पर्यो, त त्यसै अवस्थामा परमेश्वर पिताले सेकेन्डभरमा मलाई गवाई दिएर ठुलो चमत्कार गरेर देखाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त यो सोच हिजोको दिनमा मेरो यो सोच र विचारलाई पनि बिगारिदिएको थियो। हजुरहरूमा म यो मेरो वास्तविक मैले गए बताउन चाहेँ, हजुरहरू जति पनि हुनुहुन्छ दाजुभाइ हुनुहुन्छ, दिदीभाइ हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, होइन? म हिजोको दिनमा मेरो यो सोच यस्तो बनाइदिएको थियो कि यो मेरो सोचलाई नराम्रो बनाइदिएको थियो। जति पनि यहाँ आमा दिदीबहिनी हुनुहुन्छ, यो आमा दिदीबहिनीलाई मैले नराम्रो दृष्टिकोणले हेर्ने बनाइदिएको थियो। यो मान्छे त कति राम्रो, यो मान्छे त कस्तो खालको भनेर यो मुख भएर बोल्ने गर्थ्यो हरेक समयमा। त जब परमेश्वरको राज्यमा आएँ, आज जति पनि जुट्नुहुन्छ सम्पूर्ण मेरो पवित्र परमेश्वरको मेरो एउटै आमाको दुध चुसेको मेरो दिदीबहिनी जस्तो लाग्छ हजुर। आज मलाई हिजोको दिनमा म एकदमै गिरेको थिएँ, हिजोको दिनमा म एकदमै नालीको किरा जस्तो थिएँ म। तर आज परमेश्वर पिताले मलाई परमेश्वरको स्वर्गीय स्थानमा राख्नुभयो र परमेश्वरको जयजयकार गरेर हिँड्ने शक्ति र सामर्थ्य दिनुभयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। र परमेश्वर पिताले यति महान महान कार्य गर्नुभएको छ हजुर। परमेश्वर पितालाई त्यो शिरभन्दा माथि जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त आज परमेश्वरले त्यही बच्चा, त्यही परमेश्वरको आत्माद्वारा जन्मेको मेरो र म्यामको कोखद्वारा जन्मेको सन्तान आज हर कुरामा ट्यालेन्ट, पढाइमा त्यत्तिकै ट्यालेन्ट, हरेक कुरामा ट्यालेन्ट बनाएर आज अगाडि बढाइरहनु भएको छ पिता। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। हिजोको दिनमा काठमाडौँको बसाइमा घरबाट हरेक कुरा आउँथ्यो, त काठमाडौँ बस्छस्, तैँले के गर्छस्, जहिले घर आउनु पर्यो गाडी भाडा मागेर आउँछस्, जहिले काठमाडौँ जानु पर्यो तँलाई हामीले गाडी भाडा दिएर पढाउनु पर्ने भनेर मेरो घर परिवारबाट मेरो यो कुरा आउँथ्यो। त आज परमेश्वरको राज्यमा जुट्दै गयो, परमेश्वरमा विश्वास गर्दै गयो। बिहान एक छाक खायो, बेलुका खानेकुरा हुँदैन थियो। एउटा भजनको किताब पढ्नु पर्दा पनि अरूसँग मैले मेरो नानीले लेख्दै गरेको कपीमा अरूको घरमा भजनको किताब हुन्थ्यो, मैले त्यो भजनको किताब एउटा पेन्सिलले त्यो कपीमा सारेर लगेर पढ्नुपर्ने जिन्दगी थियो। त आज परमेश्वरको हरेक नगर नगरमा, हरेक ठाउँ ठाउँमा परमेश्वरको जयजयकार गरेर हिँड्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त परमेश्वरको योजना अनुसार मैले पनि मेरो लिखु गाउँपालिका 6 नम्बर वडा ओखलढुङ्गामा पर्छ मेरो घर। र त्यस स्थानमा पनि मैले परमेश्वरको राज्य खडा गर्ने योजना राखेको छु पिता। र यो पनि परमेश्वर पिताले पुरा गरिसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। त मैले मात्रै बोलेर हुँदैन, यो मेरो महान गवाई परमेश्वरले दिनुभएको ठुला ठुला गवाई। ईश्वरलाई धन्यवाद गर्छु म मसीहको नाउँमा। थोरै मैले शाखाको एउटा गवाई पनि जोड्न चाहेँ पिता, धन्यवाद हजुरलाई। त ईश्वरको राज्यमा जुट्दै जाँदा जुट्दै जाँदा त्यो राधे राधे शाखामा पनि परमेश्वरले अनगिन्ती गवाईहरू दिनुभएको छ। त जति पनि हेपाटाइटिस भएर आउनु, त्यो हेपाटाइटिस भएर आउनुभएको छ, र जति पनि एकदमै ब्लड क्यान्सर भएर आउनुभएको छ, एकदमै किडनी फेल भएर आउनुभएको छ, र जति पनि हिँड्न नसकेर हाम्रै हातले एकदमै ती चारजना भएर बोकेर स्टेजमा लिएर आएका थियौँ। जब परमेश्वरको हातद्वारा हाम्रो मेलिसा म्याम हजुरको हात भएर परमेश्वरले चङ्गाइ गर्नुभयो, त उहाँलाई एक महिनाको अन्तरालमा उहाँलाई ठमठमी हिँडेर आउने शक्ति यज्ञको परमेश्वर पितालाई बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हामीलाई एकदम होइन शक्तिशाली गवाई प्रकट, ईश्वरले प्रकट गर्नुभएको गवाई भनेर जानुभयो हाम्रो प्रकाश सर हजुर। उहाँलाई पनि ईश्वरको आशिष सदा सर्वदा बसाइ हाम्रो पिता भन्न चाहन्छु। हामीले त्यत्तिकै भनेका छैनौँ, ईश्वर सत्य हुनुहुन्छ, सत्यताको बाटोमा हिँड्नुपर्छ होइन। अहिले हजुरहरू सबैले देखिसक्नु भएको छ, हामीले पटक पटक ताली दिएर सम्मान गर्नु छौँ भन्नुहुन्छ होइन। ताली बजाएपछि दोस्रोवाला हातमा त त्यत्तिकै भाग्छ होइन हजुर। हेर्नुहोस् त, तपाईँको तालीले गर्दाखेरि अहिले भर्खर एउटा नानीलाई यस्तो अवस्थामा सिर्जना गरेको थियो, तर पनि अहिलेको अहिले यो तालीद्वारा काम प्रकट ईश्वरले गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। फेरि पनि धेरै गवाईहरू छ, हामीले धेरै पस्काउनु पर्छ। यहाँहरूले समयलाई मध्यनजर गर्दै गवाई भनिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। म्याम हजुर स्टेजमा आइसक्नु भएको छ, तपाईँहरूको तालीद्वारा उहाँलाई एकदम सम्मान हुनेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीह। र साथै तयारी अवस्थामा निशा तामाङ अनि खैरमारा शाखाको सर हजुर लिडर हुनुहुन्छ उत्तम कुमार श्रेष्ठ सर हजुर, देउराली शाखाको लिडर सुनमाला तयारी अवस्थामा रहिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
येशूको नाममा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र सर प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सर हजुरलाई हातमा मालो गर्दै एकदमै हातमा हात साथमा साथ दिएर लिडरजन अगुवा अग्रज म्याम हजुर सर हजुर उहाँहरूको समस्त परिवारलाई पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
को आफ्नो बुवा भन्न चाहन्छु। यसै सालको अन्त मैले रोमिनोको दशम किङ्कार पायौँ। त्यही दिनबाट रोगदेखि शिरदेखि पाउसम्म थियो रोग, अनगिन्ती थिए। त्यो रोगहरू पनि एकदमै परमात्मा परमेश्वर पिताले भलचङ्ग बनाएर उच्च स्थानमा राख्नुभयो। यसमा नै ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो रोगकै भन्नुपर्दा, मेरो गवाईकै भन्नुपर्दा एकदमै पहिला त घाँटी एकदमै समस्या थियो। जब गर्मी महिना भयो पानी तताएर खानु पर्थ्यो, चिसोको के कस्तो स्वाद हुन्छ त्यो थाहा हुँदैन थियो मलाई। जब मैले ईश्वर चिने त्यही दिनबाट मैले चिसो पनि खान पाएँ, एकदमै तातो पनि खानु नपर्ने, एकदमै ईश्वरले भलचङ्ग बनाउनु भयो। यसमा नि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यस पछाडि त्यो घाँटीको त क्यान्सर भइसकेको थियो, एकदमै त्यो त ईश्वरले भलचङ्ग बनाउनु भयो। एकदमै माग्दै गएँ, माग्दै गएँ, एकदमै परमात्मा परमेश्वर पिताले म त बिल्डिङमा डुबेर बसेको थिएँ। त्यो रोग एकदमै क्यान्सर थियो पाठेघरमा, त्यो पाठेघरको क्यान्सर रोग पनि परमात्मा परमेश्वरले भलचङ्ग बनाएर एकदमै बच्चा हुँदैन भन्नुहुन्थ्यो। पहिलाको त छोरी थियो, त्यस पछाडि छोरी भइसके पछाडि लगत्तै मलाई क्यान्सर देखा पर्यो पाठेघरमा। त्यो क्यान्सर रोगलाई पनि परमात्मा परमेश्वरले चुनेकै दिनबाट एकदमै ठिक हुँदै गयो, भलचङ्ग भयो। त्यस पछाडि मलाई एकदमै म ईश्वरसँग माग्दै गएँ, अब तिमीले त छोरी छ पहिलाको, तिमीले फेरि पनि छोरी नै पाउँछ होला संसारिकले भन्नुभएको थियो। म ईश्वरसँग ढुक्क भएर माग्दै गएँ, माग्दै गएँ। जब माग्दै गइसके पछाडि परमात्मा परमेश्वरले मलाई छोरा दिनुभयो। यसमा नि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। रोगहरू अनगिन्ती थिए, पेट दुख्ने समस्या थियो, एकदमै परमात्मा परमेश्वरले पेट दुखेको समस्या पनि भलचङ्ग बनाउनु भयो। यसमा नि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यस पछाडि एक मेरो नानीलाई एकदमै पेट दुख्ने, नानी जन्मेको दिनदेखि नै एकदमै पेट दुख्ने, त्यतिखेर संसारिक थियो। जब ईश्वरसँग माग्दै गएँ त्यो पेट दुखेको 5 वर्ष भइसक्यो, नानी 5 वर्ष हुँदा पनि त्यो रोग पनि ईश्वरले भलाचङ्ग बनाउनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। रोग त अनगिन्ती छ, हामीले एकदमै गवाई वचन सुन्नुपर्छ। सर हजुर म्याम हजुरहरू आउनु भएको छ। म चाहिँ यति नै भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। म चाहिँ बिदा हुन चाहन्छु। हवस्, कल्पनालाई फेरि पनि नमस्ते।
परमात्मा परमेश्वरको लागि जोरदार तालीले माथि माथि लगेर ताली बजाउनु होला। ईश्वरमा करोड करोड धन्यवाद गर्छु म येशूमा। सर्वप्रथम त हामीलाई परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्याम र उहाँहरूको घर परिवारमा समस्तमा म एक मुष्टमा मेरो खैरमारा शाखा र म उत्तर कुमार श्रेष्ठको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी काठमाडौँदेखि पोखरादेखि काठमाडौँमा नयाँ बस्तीमा सच्चाइको बिउ छर्नुहुने हाम्रा जमुना म्याम र श्रीराम सरमा पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो खैरमारा शाखामा पनि हाम्रो जोगनारायण सर, सीता म्याममा पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस मन्थली शाखामा पनि हिजोको दिनमा म सच्चाइको बिउ यस खैरमारामा रोपौँ कि हरेक ठाउँमा म कुन ठाउँमा गएर मैले यो सच्चाइको बिउ रोपौँ भनेर आज मेरो मुखलाई परमेश्वरले इस्तेमाल गर्नुभएर यस मन्थलीमा पनि हाम्रो सच्चाइको बिउ रोप्नु सकिन्छ भाइ, तपाईँले त्यस ठाउँमा गएर हाम्रो सच्चाइको बिउ रोप्नुपर्छ भनेर मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वरले बोल्नुभएको थियो। र आज यस ठाउँमा पनि सच्चाइको बिउ रोपेर हाम्रो सर म्याम जनक सर र हाम्रो सरिता म्यामलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र जति पनि बाजेवादक सर, क्यामेराम्यान सर र लिडरजन अग्रज हरेक ठाउँ ठाउँबाट पाल्नुभएका अग्रज अगुवामा म एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु र ईश्वरका पवित्र सन्तानहरूमा पनि एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। आज मैले ईश्वर चिने त मैले मेरो श्रीमतीको कारणले हो। हिजोको दिनमा म संसारमा हुँदाखेरि एकदम हिलेदाबमा परेर म बसेको थिएँ। हरेक माता धामी हस्पिटल धाउँदाखेरि कहीँ गएर केही पनि लाएन। मैले सिन्धुलीमा माताबाट 1 महिना राखेँ र घरमा पनि मैले 4 महिनासम्म धामी राखेँ र 4 महिनासम्म धामी राख्दा नहुने, 1 महिनासम्म माताका राख्दा नहुने, हस्पिटल लाँदा पनि नहुने, हरेक समस्या थियो। एकदम हात खुट्टा पोल्ने, झमझमाउने अनि रातभरि निन्द्रा नलाग्ने हरेक समस्याले झेलेको थियो। र त्यतिखेर म मरौँ कि बाँचौँ भएर चाहिँ हामीले हिँडेका थियौँ भने कहाँ लगेर के गरी विषय पार्ने भन्ने कुरा म हिजोको दिनमा एकदम भगवान् भगवान् भनेर मैले सम्झेको थिएँ। आफूले हिजोको दिनमा म आफै पनि हरेकलाई म फुकफाक गरेर पनि हिँड्थेँ। मैले अरूलाई फुक्दाखेरि ठिक हुन्थ्यो भने आज मेरो श्रीमतीलाई मैले फुक्दाखेरि कहिले पनि ठिक हुँदैन थियो। त्यस कारणले मैले कहाँ गएर चाहिँ अब के गर्दा ठिक हुन्छ भनेर म परमेश्वर, मलाई परमेश्वर हुनुहुन्छ भनेर हाम्रो गौरीमाया दिदीले मलाई भन्नुभयो। त्यतिखेर सच्चाइ हामीलाई थाहा थिएन। हामीले सत्य वचनबाट चाहिँ फोनबाट फलानु विष्णु सर हुनुहुन्छ, उहाँलाई तपाईँले चाहिँ उहाँ फोन गरेर सोध्नुहोस् भन्नुभयो। र त्यतिखेर मैले चितवनमा विष्णु सरलाई मैले सोद्धाखेरि उहाँले मलाई भन्नुभयो, तपाईँले 10 जना जम्मा गर्नुहोस्, म त्यो ठाउँमा आएर उद्घाटन गर्छु भनेर उहाँले भन्नुभएको थियो त्यतिखेर। र मैले त्यतिखेर अब परमेश्वर त मैले उहाँद्वारा मैले चिनेँ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यतिखेर हाम्रो सच्चाइ कहाँ छ त भन्दाखेरि हामीलाई सुसमाचार सुनाउनु हुने पोखरामा छ। मेरो छोरा त पोखरामा गएर ठिक भएको छ, बाबु तपाईँको श्रीमतीलाई पनि पोखरामा लगेर ठिक हुन्छ, तपाईँ पोखरा जानुहोस् भनेर उहाँले सुसमाचार सुनाउनु भयो। एकबहादुर श्रेष्ठ खरमारामा, उहाँलाई पनि म ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र उहाँले सुनाउनु भएपछि म ईश्वर खोज्दै हिँडेँ। हिजोको दिनमा मैले श्रीमतीलाई मोटरसाइकलमा पछाडि राखेर मैले सलले पनि बाँधेर मैले हस्पिटल पुर्याएँ, धामीबाट पुर्याएँ। रात भनिनँ दिन भनिनँ, कहाँ लगेर मैले मेरो श्रीमतीलाई बचाउनु भनेर मैले घर परिवारमा पनि मैले कसैलाई पनि के छ दिदीले सोध्नुहुन्थ्यो, मम्मीहरू सोध्नुहुन्थ्यो, एकदम ठिक छ, सबै कुरा ठिक छ, म कसैलाई पनि टेन्सन दिनु चाहिनँ। र मेरो छोरा बुहारीहरू पनि यसै मन्थलीमा बसिराख्नु भएको छ। मेरो घर यसो मन्थली, मेरो जन्मस्थल यहीँ मन्थली पनि हो। र त्यस खैरमारामा त मैले जग्गा किनेर म बसेको थिएँ र त्यस ठाउँमा मैले जग्गाको संरक्षण गरेर मैले त्यस ठाउँमा पनि घर बनाएर बसेको थिएँ। त्यस हुनाले हजुरहरूले गवाई भनेको दबाई हो, शिक्षा भनेको सिकाउनु, वचन भनेको बचाउनु। त्यसै हुनाले हजुरहरूले एकदम गवाईलाई ध्यान दिएर सुन्नुहोला। हल्लाले कहिले पनि ईश्वर हाम्रो साथमा हुनुहुन्न। त्यसै हुनाले शान्त भएर जति सुन्छौँ हामी त्यति ईश्वरले आशिष दिनुहुन्छ। त्यसो हुनाले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसमा। र यस मन्थली शाखामा पनि म बारम्बार आएर हरेक परमेश्वरको वचनहरू मैले दिने गरेको थिएँ र यो गवाई पनि मैले मन्थली शाखामा आएर दिने गरेको थियो त्यतिखेर पनि परमेश्वरद्वारा नै। र यहाँ मैले दिएको गवाईले हरेक म्याम सरहरू एकदम उत्साहित हुनुहुन्थ्यो। ओहो उहाँलाई त हुन्छ भने मलाई पनि ठिक हुन्छ भनेर उहाँहरू त्यो गवाईमा एकदम ध्यान दिएर सुन्नुहुन्थ्यो। र त्यस हुनाले आज पनि हजुरहरू सुन्नुहुन्छ होला भन्ने म आशा लिएको छु। र मेरो श्रीमतीले हिजो हरेक ठाउँमा मैले लाँदा पनि कहीँ लगेर केही नभएर जहिले पनि म मर्छु भनेर डोरीको पासो लाएर म मर्छु, अब मेरो जिन्दगी केही रहन्छ, मलाई यो सियोले घोच्या जस्तो खुट्टा पनि पोल्ने, मेरो हात पाखुरा पनि पोल्ने, म कसरी बाँचौँ, मलाई बाँच्नु मन छैन, म मर्नु चाहन्छु भनेर एक दिन डोरी लिएर हिँडेको थियो। डोरी लिएर हिँड्नुभयो त मैले भने किन डोरी लिएर हिँड्छ, म त जिउँदैछु त, म एउटा श्रीमानको नाताले म तिमीलाई जहाँ लगेर म जोगाउँछु, जहाँ लगेर कहाँ लानुपर्छ म त्यो ठाउँमा पुर्याउँछु, तिमी नआत्त भनेर मैले हिजोको दिन उसलाई सान्त्वना दिएर मैले राखेको थिएँ। हिजोको दिन मैले नथाहा पाएको भए, त्यो डोरीले झुन्डिएर मरेको भए मेरो श्रीमती उहिले नै यो जिमीमा गइसक्नुहुन्थ्यो। त्यस हुनाले मैले उहाँलाई आशा दिएर म जहाँ लगेर म बचाउँछु भनेर परमेश्वर पिता सच्चाइ केन्द्रमा लगेर मैले हाम्रो खैरमारा शाखामा पनि दुई चारजना लकडाउनको बेलामा दुई चारजना हुनुहुन्थ्यो र दुई चारजना उहाँले कुन चाहिँ पार्टी भन्थ्यो त्यतिखेर। अनि हामीले यो पार्टीको होइन, अब सच्चाई केन्द्र शाखा हो भनेर भन्नुभयो। अनि हाम्रो विष्णु श्रेष्ठ सरको घरमा गएर हामीले एक दिन पहिलोचोटि जाँदाखेरि त उहाँको टाउको खाने र कानमा एकदम झ्याकिरी कराजै कराउने, एकदम त्यहाँ बस्नै नदिने, वचन शिक्षा भनेको त सुन्दै नसुन्ने, उठेर जुरुक जुरुक उठेर हिँड्ने। हामी भित्र पसेका थिएनौँ, बाहिरै थियौँ। बाहिरै हुँदाखेरि पनि एकदम मेरो त म बस्नै सक्दिनँ, म बस्दै बस्दिनँ भनेर उहाँ बस्नै भएको थिएन। र मैले जबरजस्ती सुन्नुपर्छ, नसुनिकन हुँदैन, यहीँ हो त्यो तपाईँको जिन्दगी बाँच्ने भनेको नि यहीँ हो, अब यहाँभन्दा अन्त काहीँ पनि छैन। हिजोको दिनमा मरिसक्थ्यो, आज परमेश्वरमा आएर अब बाँच्नु यसैमा छ लास्ट अन्तिम भनेर चाहिँ मैले सान्त्वना दिएर उहाँलाई राखेको थिएँ। र फर्स्टचोटि जाँदाखेरि त्यो दिन चाहिँ उहाँलाई त्यस्तो भयो। दोस्रोचोटि तिमी जाने कि नजाने सच्चाइमा भनेर भन्दाखेरि म आफै जान्छु, तपाईँले पुर्याउनु पर्दैन भन्ने ईश्वरले बनाउनु हो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म यसमा। र त्यस हुनाले त्यतिखेर पनि दोस्रो हप्ता जाँदाखेरि हाम्रो देवु म्याम, देवु श्रेष्ठद्वारा चाहिँ उहाँलाई गरम चङ्गाइ गरिदिनु भयो। उहाँ देवु म्यामको लागि पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र उहाँद्वारा चङ्गाइ भएपछि दोस्रो हप्तामा चङ्गाएपछि तेस्रो हप्तामा परमेश्वरले, हामीले जब परमेश्वर चिन्यौँ, तेस्रो हप्तामा एउटा कुखुराको त्यो जाते जस्तो पत्थरै पत्थर हुन्छ र उहाँको पेटबाट रगतको डल्लामा यत्रो पत्थर, बालै बालो भएको पत्थर निकालिदिनु भयो परमेश्वरले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म यसमा। त्यसै गरी हाम्रो त्यसमा पनि हाम्रो घरमा धामीले भन्थ्यो, तपाईँको माताले भन्नुहुन्थ्यो तपाईँको घरमा त सबै घर बाँध्नुपर्छ भन्थ्यो। एक महिनामा चारचोटि पाँचचोटि घर बाँध्दा पनि कहिल्यै सुख शान्ति दिएको थिएन। आज परमेश्वरले त्यो घर बाँध्नु नि पर्दैन, परमेश्वरले बाँधिसक्नु भएको छ। त्यो शैतान जति सबै हटाइसक्नु भएको छ। त दुष्ट शैतान या जति पनि धामीले त्यो बाँधेको त्यो डोडा किला छ सबै त येशू मसीहमा हट भनेपछि अहिले घरमा पनि सब परमेश्वरले पछ्याएर चाहिँ अहिले एकदम भलो चङ्गाइ गरेर घरमा पनि बाख्रा बस्तु पशु पक्षी जे पाले पनि एकदम सुरक्षा साथ राखिदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूमा। हिजोको दिनमा म रोएर हिँडेको थिएँ, मेरो श्रीमती मात्र होइन म पनि रोएर हिँडेको थिएँ। जिन्दगी बाँच्नु भनेको त एउटै हाम्रो जोडी हो, परेवाको जोडी जस्तै हामी भएर बाँच्यौँ भने त्यही नै हामीलाई सुख शान्ति हो, अरू हामीलाई केही पनि चाहिँदैन। त्यस हुनाले हामी परमेश्वरद्वारा हामी आज परेवाको जोडी जस्तै परमेश्वरले मिलाइदिनु भएको छ। उहाँको शरीरबाट दुष्ट शैतान जति सबै हटाइदिनु भएर आज परमेश्वरले आनन्दसँग चाहिँ उहाँलाई रातभरि निन्द्रा लाग्ने र राति पनि निन्द्रा लाग्ने भएको छ र घरमा एक्लै बस्न सक्ने, हिजोको दिनमा छोडेर हिँड्नु नसक्ने अवस्था थियो भने आज परमेश्वरले अहिले एक्लै छोडेर हिँड्नु सक्ने एकैको सन्तान बनाउनु भयो परमेश्वरले। यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म यसमा। र हिजोको दिनमा मेरै जग्गामा शैतानले कस्तो चाल खेलेको थियो भने तँलाई यो ठाउँबाट जोगीको भेष र जोगीको सर्पको काजुली लाएर तँलाई यो ठाउँबाट पठाउने छु भनेर भनेको थियो। र आज परमेश्वरले त्यो पनि जग्गा जमिनमा हामीले धान रोपे आधी धान आधी चाहिँ भुस हुन्थ्यो भने आज त्यो पनि हाम्रो सबै ठाउँमा धान रोपे धानै हुने, मकै रोपे मकै हुने, तोरी छरे तोरी हुने, यस्तो बनाइदिनु भयो। हाम्रो महान परमात्मा परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसमा। परमेश्वरलाई चिनेर परमेश्वरले मेरो श्रीमतीलाई परमेश्वरले बचाउनु भयो। त्यसै हुनाले म परमेश्वरमा गएँ। त्यस हुनाले हाम्रो एकमात्र परमेश्वर पितालाई म मान्दछु, अरू म केही जान्दिनँ भनेर आज मैले मानेको छु। र मैले पनि परमेश्वर पिता म हाम्रो शाखाको गवाई पनि म जोड्न चाहन्छु। हाम्रो एकजना म्याम हुनुहुन्थ्यो र उहाँ स्कुल जाँदाखेरि उहाँ स्कुलमै लड्ने, घाँस दाउरा जाँदा नि घाँस लड्ने, घरमा बस्ने घरमै बेहोस हुने हरेक समस्या थियो। बच्चा ल्याउनु भएको थियो।
काठमाडौँबाट 70,000 तिर्नु पर्थ्यो एक दिनमा भने एक रात एक दिनमा 70,000 तिर्नु सक्दिनँ म, मेरो बच्चा निकाल्नुहोस् भनेर भन्दाखेरि डक्टरले तपाईँको छोरा यहाँबाट खुरकुट पुर्याउनु बित्तिकै तपाईँ मर्छ, नलानुहोस् भनेको चाहिँ उहाँले भन्छ। उहाँको बहिनी ईश्वरमा जुट्नु भएछ, दिदी मेरो तिम्रो चाहिँ छोरा यहाँ लिएर आऊ, ईश्वरले बचाउनुहुन्छ, डक्टरले बचाउनु सक्दैन, अब ईश्वरले बचाउनुहुन्छ, ईश्वरमा लिएर आऊ भनेको नाममा हस् भनेर सब पारिदिनु भएको थियो। यस सफल पितालाई धन्यवाद गर्छु म। त्यसमा हामीले गवाई शिक्षा वचन हामीले सर म्यामबाट सुन्नुपर्ने हुन्छ र त्यसै हुनाले मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाई वचन शिक्षाले मलाई दबाई भइसक्यो भन्दै हजुर माझ म ओझेल हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म।
ईश्वरलाई करोड करोड धन्यवाद।
हेलो हेलो हेलो, धन्यवाद गर्छु पिता, धन्यवाद गर्छु पिता, हजुरलाई म धन्यवाद गर्छु पिता। म मसीह नाममा तिनै लोकका सृष्टिकर्ता, सृष्टिकै मालिक, जगतकै मालिक पिता, हजुरलाई फेरि पनि करोड धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। र त्यसै गरी परमात्मा सर्वशक्तिमान पिता, हजुरलाई म धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हाम्रो अग्रज अगुवा हुनुहुन्छ र नेपालकै नै कोही अग्र अगुवा नभएर विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई टाढैबाट नमस्कार गर्थे भने आज नजिकैबाट शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी हाम्रो मन्थली शाखामा हुनुहुन्छ हाम्रो अग्रज अगुवा हाम्रो जनक सर हजुर, अनिता म्याम हजुरलाई एकदम टाढैबाट, तब टाढैबाट नमस्कार गर्थे भने आज नजिकैबाट शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी हाम्रो साधिका म्याम हजुरले एकदम सुसमाचार सुनाउनु भयो, हातमा हात साथमा साथ फैसला गराउनु भयो। परमेश्वरको महिमालाई अगाडि बढाउनुपर्छ, अगर परमेश्वरको महिमामा अगाडि बढ्नुपर्छ भनेर हातमा हात साथमा साथ गरेर एकदम फैसला बढाइरहनु हुने, दुःख सुखमा साथ गर्नुभयो। सत्यताको बाटो यो हो, बाटो यो जा, यो बाटो गयो भने सत्यता हुन्छ भनेर सुनाइदिनु भयो, सुसमाचार भनेर सुनाइदिनु भयो। र मेरो आत्मादेखि हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु र ईश्वरको हृदयमा आशिष दिनुहोस् भन्न चाहन्छु। र त्यसै गर्दाखेरि परमात्मा पिता, मेरो गवाईतिरै लाग्छु म। आज यत्रो माहौलमा बसेर आज मलाई गवाई भन्नु चाहिँ, आज गवाई नै भन्नु नै मेरो ठुलो गवाई हो, मेरो जीवनको गवाई नै ठुलो गवाई। यत्रो माहौलमा बसेर यत्रो माइक समातेर, यत्रो माइक समातेर गवाई भन्ने एक परमेश्वरले आज मलाई बनाउनु भयो। र मेरो गवाई भन्नु नै ठुलो, यत्रो माइक समाउनु, यत्रो माहौलमा बसेर माइक समाउनु नै मेरो ठुलो गवाई हो। यी सब परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। र त्यसै गरी मेरो गवाई भन्नुपर्दाखेरि म हिजोको दिनमा भन्दाखेरि 10 वर्ष, 12 वर्ष, 12-13 वर्ष भएको दुःख, मैले 12-13 वर्षसम्म भएको दुःख, मेरो यो घुँडाको नसा, घुँडाको पाङ्रा खिसकेको छ, घुँडाको पाङ्रा खिसकेको छ। काठमाडौँमा गएँ, धामे झाँक्री लगाएँ, धामे झाँक्री लगाएर केही तार लगाएन, केही तार लगाएन। नलगाइसकेपछि काठमाडौँमा गएँ, काठमाडौँ गएर एक्सरे गरेर हेर्दाखेरि ल घुँडाको हड्डी खिएको छ, ढाडको नसा च्यापिएको छ भनेर भन्नुभयो। र पनि दबाई खाएर हेर्नुहोस् भनेर दबाई खाएर हेरेँ, 5 दिन 5 दिन दबाई खाएर हेर्दाखेरि मेरो उपाय केही लागेन। त्यसपछि उपाय नलागिसकेपछि फेरि लगेर न्युरो हस्पिटल लगेर एक्सरे गराउनु भयो, न्युरो हस्पिटलमा लगेर एमआरआई गराउनु भयो। एमआरआई गरेर हेर्दाखेरि घुँडाको हड्डी खिसकेको छ। घुँडाको हड्डी राम्रो सुरक्षित गरेर दबाई खानु भएन र सुरक्षित गरेर तलमाथि गरेर नहिँड्नुहोस्, राम्रोसँग एकै ठाउँमा माथि मुढामाथि बस्नु, तलमाथि नहिँड्नु, त्यस्तो गरेर सुरक्षित गरेर दबाई खानु भएन भने तपाईँको घुँडाको पाङ्रा फेर्नुपर्ने अवस्था आउँछ भनेर भन्नुभएको थियो। र म सुरक्षित गरेर दबाई खाएर हेर्दा पनि मलाई कुनै सुरक्षित भएन। त्यसपछि यो ढाडको उस पनि नसा पनि च्यापिएको थियो, ढाडको नसा पनि च्यापिएको, ढाड चलाउनु नहुने, घुँडा निहुरिनु नहुने, कुनै सहारा गरेर रुख एकदम भुइँमा तल झार्नु पर्यो भने सिधै दुइटै गोडा एकैचोटि झार्नु पर्ने, मेरो गोडा निहुरिने अवस्था थिएन, निहुरिने अवस्था थिएन। एकैचोटि सलत्तै जहाँ पर्छ पर्छ ठाडै सिधै झर्थेँ, ठाडै फलान्थेँ, कुनै कुरो समाउने सहारा पाए त भने समाउँथेँ, होइन भने म सिधै फलानेर म काँल्ला झर्थेँ। म हिजोको दिनमा त्यस्तो अवस्थामा थिएँ। यो ढाडको नसा च्यापेर निहुरिँदैन थियो, ढाड एकदम सिधाको सिधै बस्थेँ। ढाडको नसा च्यापेर, ढाडको नसा च्यापिएको छ, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। यो हात खुस्केको अवस्था थियो, यो हातले पनि भर नपाउने, यो ढाड पनि ननिहुरिने, घुँडा पनि ननिहुरिने। यो अवस्था म कुन अवस्थाले कसरी बाँच्नु होला, म कसरी जिउनु होला, म कुन अवस्थाले यो खडा भएर हिँड्नु, म बाँच्नुभन्दा मेरो मर्नै भलो भनेर म यो जीवन तर्पेर हिँडेको थिएँ। मैले 12-13 वर्ष भोगेको दुःख, 12-13 वर्ष गरेको कष्ट, 12-13 वर्षसम्म मैले दुःख हलात गरेर बसेको बिमारी, जुन दिनदेखि मैले परमेश्वर चिने त्यस दिनदेखि एकदम भलचङ्गा आज मेरो जीवनमा कुनै रोग छैन। म सारा संसार घाँसको भारी बोकेर हिँड्छु, सारा संसार म कोदालो खनेर हिँड्छु। आज मेरो जीवनमा रोग छैन। यति भलचङ्गा मलाई परमेश्वरले उच्च स्थानमा राख्नुभयो, दाहिने बाहुलीमा चेप्नुभयो, उच्च स्थानमा राख्नुभयो। यति महान परमेश्वर हुनुहुँदो रहेछ। हिजोको दिनमा नचिनेर दुःख पाएर हिँडेको थियो, भएको त हो त नि त भनेर संसारीमा बसेको भएदेखि मेरो घुँडाको पाङ्रा फेर्नु पर्थ्यो होला। मलाई जन्मिँदाखेरि परमेश्वरले बनाइदिनु भएको घुँडाको पाङ्राले त मलाई काम गरेन भने मलाई अर्काको घुँडाको पाङ्रा हालेर मैले यो सृष्टि गरेर हिँड्थ्यो होला त, यो हिँड्थ्यो होला त? हजुर भन्नुहोस् त, हिँड्थ्यो होला त? आज यो जीवन, यो खुसी, यो आनन्द मलाई परमेश्वरले दिनुभयो। हिजोको दिनमा जानेको थिएन, चिनेको थिएन, परमेश्वरलाई चिनेको थिएन, जानेको थिएन, सत्यताको बाटो कुन हो भन्ने कुरा थाहा नभएर यो दुःख पाएर भन्कारेर हिँडेको थियो भने आज 12-13 वर्षको रोग, 12-13 वर्षको कष्ट आज नै सर्वशक्तिमान पिता परमेश्वरले एक वर्षको अवधिमा मलाई भलचङ्गा, एक वर्ष मैले चिने परमेश्वर चिनेको एक वर्ष लगभग 1.5 वर्ष जस्तो भयो, तर रोग त मेरो पहिले ठिक भइसकेको थियो। यत्रो परमेश्वरको यत्रो शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ। यसमा पनि निकै धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो गवाई त कति छ कति छ, गिन्ती गवाई परमेश्वरले दिनुभएको गवाई छ। र हाम्रो टाढाबाट पोखरादेखिको हाम्रो अग्रज र सरमेमा आउनुभएको छ। उहाँको वचन पनि खानुपर्छ, त्यो वचन पनि हृदयमा राख्नुपर्छ, त्यो वचन सबैलाई वचन लिनुपर्छ। र यो गवाई फेरि पनि यस्तो समय मिल्दाखेरि फेरि पनि भनौँला। र त पनि अब मेरो श्रीमानको पनि म एउटा गवाई जोड्न चाहन्छु। अनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो मेरो श्रीमान। अनि त्यसै हुँदै हुँदै थियो, मेरो त रोग त्यस्तो हुँदै हुँदै थियो। म परमेश्वरलाई चिन्नुलाई अलिक विश्वास गर्नुलाई अलिक घटी कमजोरी भएछु। अनि फेरि श्रीमानमा मेरो हालत आयो। श्रीमानमा हालत आइसकेपछि के भयो भने एकदम झोक्रेर बस्ने, खाना खानु नसक्ने, बोल्नु पनि नसक्ने, हिँड्नु पनि नसक्ने, एकदम कालो न कालो भएर डढेको ठुटा जस्तो भएर डढेर बस्नुभएको छ। अनि मैले के सोचेँ, मैले परमेश्वरमाथि विश्वास त गरेको थिएँ, र तापनि मैले पुरा विश्वास गर्न सकिनँ छु। अनि सकिनँ त्यतिखेर अब मलाई त्यस्तो दुष्ट शैतानले त्यस्तो बनाएको थियो, अब के थियो अब ईश्वर जान्नुहुन्छ होइन। अनि त्यसपछि फेरि तिनै धामी झाँक्रीलाई गुहार्नु गयो। तिनै धामी झाँक्रीलाई गुहार्नु गइसकेपछि त्यही त हो नि, संसारको धामी झाँक्रीलाई हेराउँदाखेरि जोखना हेराइसकेपछि ल ल वीर मसानले फेला पारेको रहेछ, अब कालो बोका चाहिन्छ, कालो भाले चाहिन्छ, जोगीको जाप लाउनुपर्छ, एक जप बाहुनको जाप लाउनुपर्छ, धामी पनि चाहिन्छ, अनि वीर मसानलाई पनि बोका दिनुपर्छ, कालो गरह आएको छ, कालो गरहलाई पनि 80 कति 88 सालको 79 साल, यो 79 सालमा त एकदम नराम्रो समस्या आएको छ, एकदम मान्छे हुनु गाह्रो छ, कालो बोको चाहिन्छ, वीरलाई पनि कालो बोको चाहिन्छ, धामीलाई पनि कालो बोको चाहिन्छ, के अरे गरहलाई पनि कालो बोको चाहिन्छ भन्यो। अनि दुईवटा कालो बोको खोजे, अनि भाले पनि खोजे, जोगी जाप पनि लाए, बाहुन जाप पनि लायो, वीरलाई पनि बोको बुझायो, गरह भन्सारलाई पनि बोको पठाइदियो। अनि त्यसपछि पनि भोलिपल्ट पनि उस्तै उस्तै हुनुहुन्छ, अब के गरौँ त भनेर तिनै झाँक्रीलाई फेरि मैले सहारा माग्दाखेरि तिनै झाँक्रीले भन्नुभयो कि अब धैर्यता गर्दा बिस्तारै बिस्तारै छोड्छ, अब सहरतिर पठाइदिनु, एकदम लाखौँजनाभन्दा मान्छे बढी देख्यो भने आफ्नो सबै ग्रह काटिन्छ, यसपालिको नराम्रो समय छ, यसपालिको जोग नराम्रो छ भनेर भन्नुभयो। हस् त लौ त भने, मान्छे बाँच्छ भने हुन्छ ल भने फेरि काठमाडौँतिर पठाइदियो। उहाँ लगेर पनि त्यसै गरी जिउँदै माछा समातेर बगाउनुपर्छ, जिउँदै माछा सार्नुपर्छ गर, अनि दुनियाँ मन्दिरमा लगेर सबै मन्दिरमा गर्नुपर्छ, यसपालि ग्रह दशा राम्रो छैन भनेर भन्नुभएछ। अनि उहाँ पनि हेराउँदाखेरि जेठी बुहारीले लगेर त्यसो गरी इलाज गरायो। गराएर 10-15 दिन बसेर आउनुभयो, 15 दिन बसेर आउनुभयो, राम्रो सन्चो भएर आउनुभएको थियो। घरमा आएको दिन त राम्रै हुनुहुन्थ्यो, भोलिपल्टबाट फेरि त्यस्तै हुनुभयो, जस्तो पहिलाको रूपमा थियो हुनुहुन्थ्यो त्यस्तै रूपमा हुनुभयो। मेरो अब जिन्दगी यति नै हो, मैले जति गर्नु गरेँ, जति खानु खाएँ, जति जे जे गर्नुपर्छ मैले गरेँ, मेरो जिन्दगी यति नै हो भनेर हरेस खानुभयो। हरेस खानु भइसकेपछि मैले त अनि यहाँ नानीसँग यहीँ हुनुहुन्छ, मेरो नानी सावित्रा नानी यहीँ हुनुहुन्छ। नानी मामाले त यस्तो यस्तो शब्द बोल्नुहुन्छ, के गरौँ त नानी भन्नुभयो। भने मैले माइजू तपाईँ नआत्तिनुहोस्, लिएर आउनुहोस् मामालाई, यो सच्चाइमा ल्याएर हालिसकेपछि तपाईँ पनि पुरा विश्वास गर्नुहोस्। मामालाई पनि यहाँ ल्याएर हालिसक्नु भएपछि सबै समस्याको समाधान पुरा हुन्छ, तपाईँले मन अँध्यारो गरेर चिन्ता लिनु पर्दैन माइजू भन्नुभयो। नानी यहीँ नै हुनुहुन्छ। अनि त्यो भन्नुभएपछि अनि लिएर आएँ यहीँ भवनमा बसेर। अनि यस्तै भजन सुने, वचन सुने, गवाई सुने, उत्साहित भयो, मन पनि उत्साहित भए एकदम गवाई वचन सुनेर एकदम उत्साहित भयो। खाना भन्ने कुरा मनै नरुच्ने, खाना नखाने मान्छेलाई। अनि यहाँ जनक सर हजुरले चङ्गाइदिनु भयो। चङ्गाइदिनु भइसकेपछि ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। त्यसपछि घरमा गएर त्यहीँ भान्जीको कोठामा गएर यति यति खाना खाने यज्ञको परमेश्वरले बनाउनु भयो। एकदम ठिक हेर्न नाति नगरेर जोरदार तालीले सम्मान गर्नुहोस्। यसमा पनि ईश्वरलाई, ईश्वर परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यस्तो मरिसकेको जीवन, आस मरेको जीवनलाई पनि परमेश्वरले हालातबाट उठाएर एकदम अहिले जस्तोको तस्तो बनाएर एकदम सलसली खाने खलखली हिँड्ने सारा संसार हिँड्ने परमेश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। परमात्मा हजुरसँग त रहेछ, मसँग त छैन, हजुरले दिनुहुन्छ भन्ने मैले विश्वास गरेँ, मेरो मन बढाएँ, मैले विश्वास गरेँ। परमेश्वर पिता माग्दाखेरि सबै कुरो पाइने रहेछ, हजुरले दिनुहुने रहेछ। हिजोको दिनमा नचिनेर, हिजोको दिनमा नजानेर, हिजोको दिनमा थाहा नभएर पो मैले यत्रो धन सम्पत्ति खर्च गरेर हिँडेको रहेछ। मेरै बारीमा कति धन सम्पत्ति पोले, 15-16 10-12 वर्षसम्म मेरै बारीमा कति धन सम्पत्ति पोल्यो, श्रीमानको बारीमा धन सम्पत्ति त्यति पोल्यो, घरको गोठमा भएको लैना भैँसी पनि भनिन, गोठमा भएको खोरमा भएको खसी पनि भनिन। मेरो श्रीमान बाँच्छ भन्ने म बाँच्छु भनेदेखि यो जब त म थियो र पो मैले जोडेको थियो, मैले गरेको थियो र पो यो सम्पत्ति भयो। मैले छोडेर जाँदा यो सम्पत्ति कसले खाने हो र? छोराले खानुको लागि छोराले कमाएको छ, छोरीले खानुको लागि छोरीले कमाएको छ। मेरो लागि त हो नि यो सम्पत्ति, मैले छोडेर जाने त हो नि यो सम्पत्ति भने कुनै गिन्ती मैले मतलब गरिनँ। धन सम्पत्ति मैले कति खोला लाएँ, कति सिध्याएँ। आज परमेश्वरको वचन, यति मिठो वचनले परमेश्वरले यति उद्धार गर्नुभयो, यति शक्तिशाली बनाउनु भयो पिता। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता। म मसीह येशूको नाममा मैले धेरै समय खाएँ, कुनै कुरा अब गल्ती भएको भए परमेश्वरले पनि क्षमा गरिसक्नुभयो र यहाँ आउने विशेष जनले पनि सबैले क्षमा गरिसक्नुभयो भन्दै मेरो गवाईले सबैको घर घरमा, सबैको मन मनमा, सबैको दिमागमा, सबैको परिवारमा, सबैको अनाथमा, शाखा शाखामा, टोल टोलमा, छिमेकमा सबैलाई दबाई भइसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यति उत्साहित गवाई बताएर जानुभयो। म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज होइन एकदमै हल्ला भइरहेकै छैन जस्तो महसुस भइरहेछ।
त परमेश्वरले के भन्नुभएको छ भने थोरै बोल्नको लागि एउटा मुख दिएको छु र धेरै सुन्नको लागि मैले तिमीहरूलाई दुईटा कान दिएको छु। आज हाम्रो के भइरहेछ त? सुन्ने काम थोरै भइरहेछ र बोल्ने काम धेरै भइरहेछ, हो कि होइन हजुर? हिजोको दिन थियो, मनभित्रै जलेको थियो, छटपटी थियो, पीडा थियो, कहाँ गएर शीतलता पाइन्छ, कहाँ गएर उद्धार पाइन्छ भनेर भौतारिएर हामी कैयौँ दिन नखाइकन, कैयौँ दिन नसुतिकन त बस्न सक्थ्यौँ भने जीवन पाइन्छ भनेर। आज त परमेश्वरको वचन सुन्दाखेरि हामीले सबैजनाले भर्खरै खाना पनि खाएर आएका छौँ, संसारको खाना होइन, पानी खाना सबै खाइसकेका छौँ। भित्री मनलाई छटपटाहट छैन, शीतलता परमेश्वरको वचनद्वारा प्रदान भइरहेको छ भने संसारको पानीमा, संसारको खानेकुरामा किन मन लगाउने हजुर? जम्मा 3 घन्टाको समय हामीले परमेश्वरमा धैर्य गरेर होइन, जति पनि अहिले यहाँ गवाई बताउनु भयो सर हजुर म्याम हजुरले, के त्यो संसारको औषधि खाएर पाएको दबाई हो त? संसारबाट पाएको उपचार हो त? होइन नि। सर्वशक्तिमान स्वर्गको मालिक होइन, यो सबै संसारलाई सृष्टि गर्नुहुने परमेश्वर पिताको वचनमा विश्वास गरेर पाएको गवाई होइन र हजुर? पहिला गवाई सुन्नुभयो, सुनेको गवाईलाई विश्वास गर्नुभयो, विश्वासको कारण आज के हुनुभयो त? तयार हुनुभयो भने तपाईँ अब सबैजना अब हल्ला गर्ने हो त? होइन नि। त यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि समय रहेको छ।
पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई म फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामीले पहिला त पोखरामा हुनुभएका प्रकाश सर सुशीला म्याम भन्दै आएको थियो, आज हाम्रो साथसाथमा हाम्रै पासमा अगाडि पछाडि गर्दै आज 5 दिन पुगेर 6 दिनमा लागिसकेको थियो। हाम्रै पासमा हुनुहुन्छ सर हजुर, म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुभएका अग्रज अगुवाहरू, लिडर म्याम सम्पूर्णमा पनि मेरो तर्फबाट नमन नमस्कार भन्न चाहन्छु। र आज क्यामरामा क्यामराम्यान सर हजुर, म्युजिक सिस्टम सर हजुर, र यसै स्थानमा परमात्मा परमेश्वर आत्मा भित्रै रहेछ भनेर आउनुभएका पाल्नुभएका सम्पूर्ण सर म्याम हजुरलाई पनि एकै मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। र आज यसै स्थानका अग्रज अगुवा प्रमुख उपप्रमुखमा पनि सदा सर्वदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। आज सञ्चालिका सर म्याम हजुरमा पनि एकै मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म पनि पहिला त्यस्तै रोएर भौतारेर कराएर कहाँ पाउँछ ईश्वर, कहाँ पाउँछ मैले उद्धार भनेर म पनि भौतारेर हिँडेका थियो, रोएर हिँडेका थियो। मैले कहीँ पनि उद्धार पाएन, कहीँ पनि सुधार पाएन। जब मलाई सुसमाचार सुनाउनु भयो मेरो कान्छी बहिनीले, उहाँ पनि जहाँ जस्तो सुकै अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ग्रहण चङ्गाई पाएँ गोलढुङ्गा लोलाङको गोमा म्यामको हातद्वारा, उहाँलाई पनि म ईश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र उहाँबाट मैले ग्रहण चङ्गाई पाए पनि मैले सबै कुरा पाएँ, मैले लालन पालन मैले सबै सिक्न पाएँ। हाम्रा अग्रज अगुवा हाम्रो सृष्टि म्याम हजुरबाट उहाँलाई पनि ईश्वरको सदा सर्वदा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले पनि धेरै दुःख पाएको थियो, ममा सुगर थियो, प्रेसर थियो, ग्यास्ट्रिक अल्सर सबै पुरै शरीर हड्डी यो नसा पुरै हड्डी खिइसकेको थियो। म दलदलमा परेर कति रोएर भौतारेर हिँडेको थियो। त्यो दिन मैले कहीँ गएर पनि उद्धार पाएन। एकजना आज जहाँ गएर आएको नयाँ लुगा लाएर आएको मैले भेट्यो भने कता गएर आउनुभएको भनेर सोध्थ्यो। म त यस्तो ठाउँमा गएर आएको भन्नुहुन्थ्यो। म भोलि त्यही ठाउँमा पुग्ने गर्थ्यो। म धेरै दलदलमा परेको थियो, म कति रुँदै हिँड्थ्यो। मैले काम गर्न जाँदा पनि म त्यस्तै रोएर हिँडेको थियो। मलाई कहिले पनि घर परिवारले पनि साथ दिनुभएको थिएन। श्रीमान पनि त्यस्तै भएको थियो, कुलतमा पारेको थियो।
सबै घर परिवार नराम्रो मलाई बनाएको थियो। छोराछोरीले पनि जति बेला पनि झगडा आउने गर्थ्यो, पढ्न पनि नमान्ने, पढ्दा जति जाँच आउँदा पनि एउटा दुईटामा मात्र पास हुने, पासै नहुने, जति बेला पनि फेल हुने गर्थ्यो भने आज परमात्मा परमेश्वर पिता चिनेर जब मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखि मलाई भला र चङ्गा परमेश्वर पिताले गर्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिनेको त म निन्द्रा नलागेको समस्याको कारणले मैले 10 वर्षसम्म पनि मैले निन्द्रा नलागेको, मलाई न दिन न रात भनेको मलाई कहिले थिएन, रात र दिन मलाई कहिले नआए पनि हुन्छ जस्तो लाग्थ्यो त्यो दिन। आज मैले सम्झिँदा पनि त्यो भेटाउन सकेको छैन। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले स्लिपिङ ट्याब्लेट 3टा खाएर पनि पहिला एउटा मात्र खान्थ्यो, फेरि दुईटा खाऊ भन्यो, दुईटा खाएँ, 3टा खाएँ, 4वटा समेत खाएर पनि मलाई निन्द्रा लाग्दैन थियो त्यो दिन। त्यो खाएर पनि मलाई रिङ्गटा पनि लाग्दैन, केही लाग्दैन थियो। शैतानी भूत आत्माले त्यस्तो बनाएको रहेछ। केही खान नहुने युरिक एसिड थियो। पहिला त मलाई ग्यास्ट्रिक भएको थियो, त्यो ग्यास्ट्रिकमा अल्सर भइसकेपछि सबै घोच्ने, पोल्ने, चिलाउने, दुख्ने, कहीँ बस्नै नसक्ने शैतानी भूत आत्माले बनाएको थियो भने आज मलाई परमेश्वर पिता चिनेर आज मलाई सबै थोक परमेश्वरले मसीमा दूर गराएर मलाई भला र चङ्गा राख्नुभयो। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। श्रीमानमा नराम्रो बनाएको थियो, छोराछोरीमा, सासु आमामा सबैमा नराम्रो बनाएको थियो भने आज सबै थोक परमेश्वरले मिलाएर ल्याउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज मेरो छोराछोरीले पनि पहिला नपढ्ने थियो भने आज सबैजनाले A+ ल्याएर उत्तीर्ण भएको थियो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजो अस्ति शनिबारको दिनमा पनि मेरो छोरोको अब रिजल्ट आएको थियो। आज त मेरो रिजल्ट आउँथ्यो नि मम्मी भन्थ्यो, अब तिमी के हुन्छ त भनेको थियो। म पास हुन्छ भन्दै थियो। तिमी पास मात्र हुने हो र भनेको मैले यसो सोधेको थियो। होइन, तपाईँले त पास होस् भनेर म परमेश्वरसँग माग्नु भएको थियो, अब म पास हुन्छ भन्दै थियो। मैले पितासँग माग्दै थियो। अब रिजल्ट लिएर आयो, आइसकेपछि मम्मी म के हुन्छ भन्नुभयो। अब पास भइसक्यो भनिसक्यो। मेरो त ल रिजल्ट हेर्नु त A+ आयो भनेर परमेश्वरको मुखबाट बोल्नुभयो। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि फेरि त्यो मात्र नभएर सासु आमाले कहीँ जान दिँदैन थियो मलाई। घर परिवारमा धेरै हेला गर्थ्यो, धेरै मलाई घृणा गर्नुहुन्थ्यो भने आज पिता परमेश्वरको कारणले सासु आमाले पनि हिजो अस्ति म यहाँ आउँदा छोडेर आउने जाऊ भन्न सक्ने परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीले ईश्वर चिनेर सबै थोक पाउँछ हजुर, कोही पनि नराम्रो ठाउँमा आउनु भएको छैन, सबैजना राम्रो ठाउँमा आउनु भएको छ। सबैले विश्वास गर्नुहोला, मन बनाउनुहोला, मन दरिलो पार्नुहोला, सबै थोक परमेश्वरले गर्नुहुन्छ। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो दिन कहानी लाग्दो दिन थियो। मेरो श्रीमानले मलाई दिनदिनै 2 वर्षसम्म पनि मलाई पिटेको थियो, नपिटेको दिन कहिले थिएन मलाई। र त्यो गाईबस्तुलाई जसरी पिट्नुहुन्थ्यो त्यसरी पिटेको थियो। जब मैले ईश्वर चिने त्यो दिनदेखि आजसम्म मलाई त्यो हात हाल्नु भएको छैन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र श्रीमानले पनि विश्वास गर्नुभएको थिएन। अनि मलाई भन्नुहुन्थ्यो, खै त तिम्रो परमेश्वरमा गएर खै त जागिर पाउँछ भनेको होइन भनेर मलाई पहिला भन्नुहुन्थ्यो भने आज पिता परमेश्वरले उहाँलाई पनि महिमा गरेर हिँड्ने योग्यको पिता परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिला जागिरै 3 वर्षसम्म मैले परमेश्वरमा जुटिसकेपछि 3 वर्षसम्म त जागिर पनि नपाएको हो। अनि जब उहाँले अस्ति जेठको 10 गते जागिर पाउनुभयो, त्यसको भोलिपल्ट नि फेरि अर्को ठाउँमा पनि जागिरमा आउनु भनेर बोलाउनु भयो। परमेश्वर पिताले यसरी जुटाउनुहुन्छ। हामीले माग्नु मात्र पर्छ, हामीले माग्यो भने नपाउने केही पनि छैन।
यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई त्यो छरछिमेकले पनि, मेरो घर परिवारमा पनि छरछिमेकहरूले पनि वरिपरिका मानिसले धेरै घृणा गर्थ्यो। तिमीहरू त यस्तोमा गएको, तिमीहरूलाई त अब यो देउता ठाना नलिने, तिमीहरूलाई त यस्तो उस्तो भनेर कुल देउताभित्र नछिराउने भनेर भन्नुहुन्थ्यो। ईश्वर धन्यवाद भनेर म हिँड्थ्यो। म कसैको मतलब गर्दिनँ, म त सिर्फ मेरो पिता परमेश्वरको मात्र मतलब गर्छु, परमेश्वरको मात्र कार्य गर्छु भनेर आजसम्म हिँडेको छु। मेरो अगाडि कसैले भन्न सकेको छैन आजसम्म। पिता परमेश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि फेरि मेरो शाखामा पनि, मेरो शाखाको पनि गवाई थियो। म आमाको लागि भनेर त्यहाँ आमा धेरै बिरामी हुनुभएको थियो। अहिले जान्छ कि भरे जान्छ कि जस्तो थियो। जति बेला पनि मलाई बोलाउनुहुन्थ्यो, अनि जान्छु, चङ्गाएर आउँछु त्यति मात्र। अनि मलाई त्यो ठाउँमा मलाई म्यामले त पहिल्यै त्यो ठाउँमा महिमा गर्न जानु दिदी भन्नुहुन्थ्यो। म जान्न, म त मलाई केही आएको छैन, कसरी म त्यो ठाउँमा जाउँ भनेर बसेको थियो। र मलाई परमेश्वरले त्यसको कति 5-6 दिन पछाडि चाहिँ मलाई अगुवाई गर्नुभयो। त्यो ठाउँमा बिजु सर भएर चाहिँ मलाई गोलो 9 जना गोलो बनाएर हामीलाई राख्नुभयो। बिजु सर बिचमा बस्नु भएर त्यो ठाउँमा महिमा गराइदिनु भयो मलाई। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब मलाई त्यो ठाउँमा महिमा गर्न जाऊ भनेर परमेश्वरले मलाई चुन्नु भएको थियो, अनि त्यो दिन मैले मन बनाएँ। मैले त्यो बेला थाहा पनि पाएको थिएन। फेरि म्याम कहाँ गएर मैले सोधेको थियो। म्यामले दिदी तपाईँले त अस्ति नै मैले जानु भनेको थियो, परमेश्वरले नै चुन्नुभयो, ल ठिकै छ भन्नुभयो। अब तपाईँको योजना जे छ त्यही गर्नु भनेर उहाँले त्यस्तो भन्नुभयो। म्याम अब म त जान्छु भनेर त्यो ठाउँमा गएर सफा गरेँ। भोलिको शनिबारको दिनदेखि त्यो मैले महिमा गर्न गएको थियो। त्यो दिनै मलाई 12 जना परमेश्वरले चुनेर ल्याइदिनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि आमा पनि आज हो कि भोलि हो भएको थियो र त्यहाँ महिमा गर्दा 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 3 वर्षसम्म आमा बाँच्नुभयो। परमेश्वरको योजना अनुसार ग्रहण चङ्गाई गरेर उहाँ जानुभयो र उहाँलाई पनि स्वर्ग परमेश्वरले टार्नु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो मात्र नभएर त्यो ठाउँमा पनि धेरै रोग बोकेर आउनुभएका बुढी बुढी आमाहरू मात्र हुनुहुन्छ। 70-80 वर्षका बुढी बुढी आमाहरू मात्र हुनुहुन्छ। बुढी बुढी आमाहरू सबैजना सुगर प्रेसर, खुट्टा यत्रो यत्रो, पेट ठुलो ठुलो भएर आउने, दमको बेथा, दमलाई पनि आज आउनुहुन्छ, भोलि त उहाँ भोलि पर्सि त्यो बुढोबा शनिबार आउनुहुन्छ भने बुधबार आउने बेलामा त मेरो त आज त रोग निको भयो भनेर उहाँहरू ठमठम हिँडेर आउनुहुन्छ। परमेश्वरले हामीलाई यस्तो शक्ति सामर्थ्य दिनुभएको छ। हजुरहरूले पनि विश्वास गर्नुहोला। हजुरहरूलाई पनि परमेश्वरले त सबैको हात हातमा आत्मामा होइन, सबैलाई परमेश्वरले के दिनुभएको छ र शक्ति र सामर्थ्य दिनुभएको छ। त्यही भएर हजुरहरूले विश्वास गर्नुहोला। अनि फेरि एउटा बुवा अस्ति 4 महिना जति भयो उहाँ आउनुभएको थियो। उहाँ पेट यत्रो भएको थियो, खुट्टा पनि यत्रो यत्रो भएर आउनुभएको थियो। दमको कति बेला पनि उहाँलाई त्यो अक्सिजन छोड्नै नहुने 8 वर्ष भइसकेको थियो। 8 वर्षको त्यो अक्सिजन छोड्नै नहुने, खाँदा लाँदा बस्दा जहाँ गए पनि अक्सिजन एकछिन पनि छोड्न नहुने अक्सिजन। त्यहाँ आउनुभयो। बुधबार आउँदा उहाँको त्यो अक्सिजन राख्नै नपर्ने परमेश्वर पिताले कार्य गर्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकजना अब आमा हजुर आउनुभएको थियो गाम्चादेखि। उहाँ आमाको पनि नाक यहाँ हुनुपर्ने नाक यता थियो, त्यो नाक खुट्टा बच्चैदेखि हामीले देखेकैदेखि खुट्टा एउटा यत्रो खुट्टा थियो भने जब उहाँ निन्द्रा नलागेर त्यस्तो भएर आउनुभयो, मलाई जहिले पनि नाकले टोक्छ म्याम भनेर आउनुभएको थियो। अब जुन दिन मैले ग्रहण चङ्गाइ गरेँ त्यो दिन भरैदेखि उहाँको त्यो त्यहाँ जाने बेलामै उहाँको नाक पहिला जहाँ थियो यता थियो भने जाने बेलामा उहाँको नाक जहाँ हुनुपर्ने थियो त्यहीँ भएर उहाँको खुट्टा पनि पछि आउने बेलामा त ठिक भएर आउनुभएको थियो। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बाहिर जानको, अमेरिका जानको लागि 3 चोटि 4 चोटि भिसा उहाँले जति गरे पनि भिसा नलागेको थियो। जुन दिन त्यहाँ रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यो दिन नै परमेश्वर पिताले त्यो भिसा पनि लागेर गएर अहिले आइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सबै परमेश्वरले कार्य गर्नुहुन्छ, नगर्ने त केही पनि छैन। अनि परमेश्वरले भन्नुभएको थियो, माग भन्नुभएको थियो, माग्दै माग्दै जाँदा सबै कुरा हामीले पाउने रहेछ। अनि त्यहाँ पनि महिमा गरेको थियो, बुधबारको दिन महिमा गरिरहेको थियो। अनि महिमा गर्ने सिद्धिसकेपछि सबैजना चङ्गाएर गइसक्नु भएको थियो। बुढी बुढी आमाहरू 4-5 जना हुनुहुन्थ्यो। अनि उहाँलाई चङ्गाउँदै थियो र अनि नानी हाम्रै अब भाइको छोरीलाई मैले चङ्गाएर पठाएको थियो, दुध खाने खाने भन्यो भनेर चङ्गाएर पठाएको। एकैछिनमा बुढी आमालाई चङ्गाइरहेको थियो। त्यो बुढी आमालाई चङ्गाउँदा चङ्गाउँदै त्यो बच्चा बेहोस भएर मलाई फाल्न ल्याइदिनु भयो। बुहारीले फाल्न ल्यायो। फाल्न ल्याइसकेपछि के भयो भनेर यसो हेरेको, चङ्गाइदिएको, अन्य भाषा गरेर चङ्गाएको थियो। त्यो बच्चा त निलो, त्यस्तो गोरो बच्चा, निलो कालो, हामीले त्यो आगो बालेर भाँडा बसाल्ने जस्तै कालो न निलो भएर फिस त एक बाटा जति फिस काटिसक्यो, त्यस्तो भएर जिब्रो टोकेर गएको थियो। मैले पनि यसो हेरेँ, बेकार मैले यो ठाउँमा महिमा गर्न आएको भनेर शैतानले मलाई पनि त्यस्तो बनाइसकेको थियो। जब मलाई नडरा भनेर आवाजमा भन्नुभयो, पिता धन्यवाद भनेर मैले फालिसकेको बच्चालाई फेरि काखमा च्यापेर मैले चाहिँ पिता ल हजुरको हातमा छ, मरे पनि बाँचे पनि हजुरको हातमा छ पिता, हजुरकै साथमा छ भनेर मैले चङ्गाएर येशू प्रभु त मरेको 3 दिनमा हजुरले जीवित बनाउनु भयो भने यो बच्चा त केही होइन पिता, हजुरको सन्तान हो, हजुरले जे गर्नु छ हजुरले कार्य गर्नुहोस् भनेर सुम्पिदिएको थियो। एकैछिनमा ऊ गरेर दुध खाने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यही भएर हामीले विश्वास गर्नुपर्छ, विश्वासभन्दा अरू केही पनि छैन। हामी सबैको लागि विश्वास नै ठुलो हो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले टाइम त धेरै लिए जस्तो छ, म्याम हजुरहरूको पनि वचन खानुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मबाट गल्ती भुलचुक जे भएको छ भने पनि मलाई परमेश्वरले क्षमा गरिसक्नुभयो भन्ने यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
शिरभन्दा माथि माथि हात उठाउने तरिकाले।
त्यहाँ ईश्वरको आशिष छ। जहाँ दुखी हुन्छ, जहाँ कमजोरी हुन्छ, त्यहाँ शैतानको बास छ। त्यसकारण सबैजना नाच्नुहोला, रमाउनुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
अब हाम्रो समय रहेको छ एकदमै वचन शिक्षा खाने होइन। गवाईले दबाई हुन्छ, वचनले बचाउँछ अनि शिक्षाले सिकाउँछ। यसकारण हामी सबैजना एकदमै हल्ला गर्ने छैनौँ, ज्ञानी भएर परमेश्वरका वचन, परमेश्वरका गवाई सुनेर होइन, ती वचन गवाईलाई हृदयमा राखेर समस्या आउँदाखेरि तिनै वचनलाई, तिनै गवाईलाई निकालेर काम गर्ने। समस्या पर्दाखेरि हामीले कहाँ अगुवा खोज्ने, कहाँ लिडर खोज्ने भन्दा पनि हामीले सुनेका गवाईलाई, वचनलाई निकालेर त्यति बेला चलायौँ भनेदेखि त्यही वचन अनि त्यही गवाईद्वारा ती शैतानका सम्पूर्ण युक्तिहरू पनि येशू मसीहमा विफल हुनेछन्। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ वचन शिक्षाको। वचन शिक्षाको लागि विकल्प चौलागाई सर हजुर दक्षिण कोरिया शाखा प्रमुख हुनुहुन्छ। सर हजुरलाई यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सर हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
पृथ्वी र तिनै लोकको सृष्टिकर्ता परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा परमात्मा। हाम्रो ईश्वर जसले आज यस स्थानमा ल्याएर पवित्र आत्माको महिमा चखाउनको निमित्त, पवित्र आत्माको महिमामा रमाउनको निमित्त परमेश्वरको इच्छा अनि हामी सबैको इच्छालाई पुरा गर्नुहुने परमप्रधान ईश्वरलाई सबैजनाले शिरभन्दा माथि हात लगेर तालीले सुसम्मान व्यक्त गरौँ। धन्यवाद हो परमेश्वरलाई मसीह येशूका नाउँमा पिता। त्यसै गरी हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु सच्चाई केन्द्रको प्रमुख हामी सबैको अग्रज अगुवा आज हाम्रै पासमा आएर सत्य मार्ग सम्पूर्णलाई देखाएर चिनाएर बाँच्ने आधार दिनुहुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर अनि सुशीला म्याम हजुर सम्पूर्ण परिवारलाई एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। साथसाथै यसै स्थानको अगुवा जसले हामी सबैलाई सत्यको मार्ग देखाएर यो भवन खडा गरेर परमेश्वरको राज्यको तर्फबाट उभिनुभयो, साथसाथै विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्ण अगुवाजनहरू, लिडरजनहरू र पवित्र आत्माद्वारा जन्मिनुभएका परमेश्वरका प्रिय पुत्रहरूमा म विकल्प चौरेलको तर्फबाट साथै शाखा दक्षिण कोरियाको तर्फबाट एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु। जीवन दिनेवाला परमप्रधान ईश्वर जसले उहाँको महिमा दिएर आज आनन्दित तुलाएर भजनमा रम्न सक्ने, नाच्न सक्ने, हिजो डाक्टरको पासमा गएर उपचार नभेटेका हामी, घर परिवारमा धामीको पासमा गएर उपचार नभेटेका हामी सबै तडपिएर बसेका आत्माहरूलाई जम्मा गरेर मेरो सन्तानहरू जबसम्म सक्छौ मलाई खोज। अहिले हामी सबैजना यस स्थानमा किन आएका छौँ भने परमेश्वरको वचनलाई खोज्नको निमित्त, परमेश्वरको वचनलाई पाउनको निमित्त, यानि हल्ला गर्नलाई, इधर उधर हिँड्नलाई, बाहिरी कुरामा रहनलाई नभएर वचनले मानिसलाई बचाउँछ। जब सुसमाचार सुन्न पायौँ तब हामीलाई पवित्र आत्माले पवित्र आत्माको त्यो आत्मा राखिदिनु भयो। मेरा सन्तानहरू, म तिमीहरूलाई अन्त्यको समयमा सम्पूर्णको ढुङ्गाको हृदय हटाएर मासुको हृदय यानि कि परमेश्वरको आत्माले भरिदिनेछु, तब तिमीहरूले मसीह येशूको अधिकार प्राप्त गर्नेछौ भनेर यस स्थानमा डोराएर हामी सबैलाई महिमा प्रकट गर्नुहुने परमप्रधान ईश्वरलाई फेरि पनि हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु पिता, मसीह येशूका नाममा परमात्मा।
हामी सबैजना सुखले आनन्दले कसैले पनि परमेश्वर चिनेका छैनौँ। कसैको घरमा समस्या, कसैको शरीरमा समस्या, कसैको जब जागिरमा समस्या, कसैको आत्मामा समस्या, यी सबै समस्याबाट तडपिँदै गर्दाखेरि परमेश्वरको महिमा चिन्नलाई पुग्यौँ। संसारमा थाकेका र बोझले दबिएकाहरू मतिर फर्क, तिमीहरूको उद्धार ममा छ भनेर परमेश्वरले जब चुनेर बोलाउनु भयो, तब हामी सबैजना आज पनि यसै स्थानमा वचनद्वारा बाँच्ने छौँ। पिता, तपाईँको गवाईले मेरो जीवनमा दबाई हुनेछ परमेश्वर भनेर सबैजना पवित्र आत्माले दिनुभएको गवाई सुन्नको निमित्त यस स्थानमा आएका छौँ। त्यसै गरी म पनि 72 सालमा परमेश्वरको महिमामा शारीरिक समस्या भन्दा पनि पारिवारिक समस्या अनि आत्मिक समस्याले थलिएर विक्षिप्तै भएर परमेश्वरको महिमामा पुगेको थिएँ। जब भूकम्प गएर भर्खरै बितेको समय थियो, जब त्यस टाइममा भूकम्पले भएको घर पनि लडेको थियो, ऋणले चुर्लुम्मै डुबेको अवस्थामा अनि 4-5 वर्षदेखि कोरिया जान्छु भनेर सपना बनेर बस्दा पनि सक्सेस भएको थिएन, भिजा आएको थिएन। त्यस्तो अवस्थामा अनि तडपाहाट थियो, रोगभन्दा पनि शोक धेरै थियो। त्यो अवस्थामा पारिवारिक धेरै विक्षिप्त भएको अवस्थामा म परमेश्वरको महिमामा पुगेको थिएँ। जब शरीरबाट थलिँदाखेरि, जब आत्माबाट थलिँदाखेरि परमेश्वरको इच्छाद्वारा परमेश्वरले चुनेर त्यस स्थानमा बोलाउनु भयो, तब मेरो सन्तान, म तिमीमा मेरो आत्मा भरिदिनेछु, जसले मतिर मन लगाउँछ त्यसको उद्धार निश्चित छ भनेर परमेश्वरले जब चुनेर बोलाउनु भयो, तब त्यस स्थानमा पुगेँ। तब परमेश्वरले सबै परिवारलाई सँगाल्दै ल्याउनु भयो अनि सही समयमा भिजा दिनुभयो अनि म त्यस देशमा पुगेँ। मेरो इच्छा पुरा भयो, परमेश्वरले गवाई प्रकट गर्नुभयो। उस पितालाई पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाममा परमात्मा। जब त्यस स्थानमा पुगेपछि त्योभन्दा अगाडि त्यो टन्सिलको, ग्यास्ट्रिकको धेरै समस्यामा टन्सिलले म सुत्न नसकेर उठेर सिराने भित्तामा राखेर बसेर रात गुजार्थेँ। परिवारमा त्यस्तै समस्या थियो। त्यो अवस्थामा म सच्चाइमा पुग्दाखेरि ती समस्या त सानातिना थिए, त्योभन्दा व्यवहारिक समस्या ठुलो थियो। तब त्यो व्यवहार मिलाउँछु भनेर चल्दै जाँदा परमेश्वरले जब गोदमा लिनुभयो, तब काखमा लिनुभयो, तब उहाँको इच्छा मेरो जीवनमा पुरा हुन लाग्यो। तब म त्यस स्थानमा पुगेँ। जब त्यस स्थानमा पुगेर मैले परमेश्वर चिने थिएँ, परमेश्वरले गर्नुभएको उद्धार मलाई थाहा थियो। तब मैले योभन्दा ठुलो हलमा कम्पनीमा एक्लै बसेर परमेश्वरको महिमा गर्नलाई सुरु गरेँ। तब पवित्र आत्माको योजना, तिमी मेरा प्रिय पुत्र हौ, तिमीद्वारा संसारमा मेरो महिमा प्रकट हुन्छ भनेको कुरा परमेश्वरको उदाहरण स्वरूप मैले एक्लै 6-7 महिनासम्म एक्लै मादल बजाएर सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म महिमा गर्थे। तब त्यस स्थानमा एकजना दुईजना गर्दै तडपाहाटमा रहेका म न्युजमा हेर्थेँ, न्युजमा सुन्थेँ, 3-4 जना हप्ताको मरेर लास नेपाल फर्काइरहेको देख्थेँ। तब परमेश्वरसँग माग्थेँ, पिता, यी कमाउन आएका मानिसहरू, रमाउन आएका मानिसहरू लास घर फर्किरहँदाखेरि त्यो परिवारको अवस्था के होला पिता, यी सबैको उद्धार गर्नुहोस् है परमेश्वर। तपाईँको त्यो उद्धारको रास्ता, तपाईँको त्यो बचाउने रास्ता यस स्थानमा पनि खोलेर यी सबैलाई बचाउनुहोस् ईश्वर भन्दै परमेश्वरसित पुकार गर्थे। तब एकजना दुईजना गर्दै परमेश्वरले जुटाउँदै ल्याउनु भयो। अपाङ्ग भएर लडेका, खुट्टा टेकेर नहिँड्ने हाम्रो रवि सर हजुर हुनुहुन्छ। जब त्यो एउटा खुट्टा टेकेर आउनुभएको थियो, अपाङ्ग जस्तै अवस्थामा एउटा खुट्टा घिसार्दै हिँड्नुहुन्थ्यो। जब महिमामा आउनुभयो, यो लुसिफरको अति धेरै भक्ति हुनुहुन्थ्यो, सामानै बोकेर हिँड्नुहुन्थ्यो ब्यागमा। त्यस्तो मान्छे एउटा खुट्टा टेक्दै खुट्टा लतार्दै आउनुभएको थियो। जब परमेश्वरसित माग्दै गएँ, परमेश्वरले चङ्गाई गरिदिनु भयो। 2-3 हप्तामा तयार भएर आज त यसै गरी हामी जस्तै प्रोग्राम चलाउन सक्ने योग्यको हुनुहुन्छ, नयाँ जीवन प्राप्त गर्नुभयो। जब 6-7 वर्ष अगाडिदेखि नै त्यो देवी चढेर काम्नी छोप्ने रोग लागेको हाम्रो सीता म्याम हजुर पाइल्सले विक्षिप्तै भएर जाउलो खाएर कोरियाको काम गर्नुहुन्थ्यो। त्यस्तो अवस्थामा रहेको मानिस आउनुभयो। जब आएर 6-7 जनाले 18 राख्नु भएको थियो, काम्नी बक्नी बोल्ने, म यसलाई नखाई छोड्दिनँ भन्ने त्यस्तो शैतान आत्मा बोल्थ्यो। जब परमेश्वरले चङ्गाई गर्नुभयो, तब त्यो पाइल्स त पिताले एकै दिनमा मसीको नाउँमा दूर गरेर उहाँलाई तन्दुरुस्त र सन्चो तुल्याउनु भयो अनि त्यो काम्नी आत्मालाई फालिदिनु भयो। सधैँ श्रीमानसित डिभोर्सको कुरा चलिरहेको, अब अहिले आनन्दित भएर हाँसेर जीवन बिताउनु भएको छ। त्यही भएर परमेश्वरले हे थाकेका र बोझले दबिएकाहरू, जसलाई शान्तिको उद्धारको आवश्यकता छ त्यो मतिर फर्कियोस्। जबसम्म तिमीले मलाई पाउन सक्छौ खोज, परमेश्वरले बताउनु भएको छ। जसले खोज्छ उसले भेटाउँछ, जसले चाहत गर्छ उसको जीवनमा परमेश्वरको महिमा प्रकट हुँदो रहेछ। डिप्रेसनमा विक्षिप्तै भएर होस गुमाएर रेलको पट्रीमा लडेको जो सुजाता म्याम हजुर हुनुहुन्छ, अहिले आनन्दित भएर परमेश्वरको महिमा गरेर हिँड्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। गवाई त कति कति परमेश्वरले दिनुभएको। हामी लडेका र ढलेकाहरू, हामी विक्षिप्तै भएकाहरू, डिप्रेसनमा परेर होस गुमाएकाहरू, एउटा हाम्रो गङ्गा म्याम हजुरले बताउनुहुन्थ्यो उहाँ हुँदैखेरि साथीले सँगै बसेको साथीले काँक्रा चबायो, सारो चिज चबायो भने पनि त्यो आवाज सुन्न नसकेर दारा किटेर रोएर बस्ने मानिस जब महिमा घरमा आउनुभयो हरेक टाइम रोएर बस्नुहुन्थ्यो। विदेशको ठाउँमा डिप्रेसनले पैसा उठाएर मानिसहरूले नेपाल फर्काइदिने भनेर राखेका मानिसहरू ती आँसु बगाउँदै आएका, जब ती विक्षिप्तै भएर बिचल्लीमा परेकाहरूलाई परमेश्वरले सँगाल्दै सँगाल्दै लिएर आएर आज योभन्दा ठुलो हल लिएर परमेश्वरको महिमा आज पनि धुमधामसँग गरिराख्नु भएको छ। यो परमेश्वरको योजना संसारभरि पुरा भइरहेको छ। देशमा मात्रै नभएर विदेशमा हरेक स्थानमा हे मेरो सन्तानहरू, तिमीहरू संसारका ज्योति हौ भनेर परमेश्वरले बताउनु भएको छ। जब हजुर हामी जस्तो सामान्य मानिस जो दुःखमा दलदलमा तडपिएर बसेका, एउटा सानो परिवार मिलाउन नसक्ने, एउटा रुगा लागेको निको पार्न नसक्ने, एउटा समस्या सानो आउँदाखेरि विक्षिप्तै भएर ठुलो मानिस डाक्टर र धामी खोज्दै हिँड्ने मानिसहरूलाई आज येशू मसीहको अधिकार र शक्ति दिएको छु, मात्रै ममाथि विश्वास गर भनेर परमेश्वरले चङ्गाई गर्न सक्ने र क्यान्सर, ब्लड क्यान्सर, हेपाटाइटिस जस्ता अनगिन्ती घातक रोगहरूलाई निको पार्न सक्ने परमेश्वरले हजुर हामी सम्पूर्णलाई तयार गर्नुभएको छ। त्यो अधिकार र त्यो सामर्थ्य दिनुभएको छ। त्यसकारण जसले परमेश्वरमाथि विश्वास गर्छ, संसारलाई परमेश्वरले हाम्रो हातमा थमाइदिनु भएको छ। संसारको उद्धारक हजुर हामी हौँ। जसले मेरो पिता परमेश्वर मेरो हृदयमा हुनुहुन्छ, संसार बदल्नको निमित्त तयार हुनुहुन्छ भनेर मन बनाउनु भएको छ। त्यसलाई परमेश्वरले संसारको ज्योतिको रूपमा हजुर हामी जसरी यो बल्ब बलेर हामी सबैलाई उज्यालो दिएको छ नि, हजुर हामी संसारका हिजोका अयुब, येशू मसीह, याकुब जस्ता अगमवक्ताहरू जस्तै हजुर हामी सम्पूर्णलाई तुल्याएर आज सच्चाइको मार्ग खोलेर सत्यको बाटो डोर्याएर हामी सबैलाई परमेश्वरले अधिकार दिएर जसरी यो फुल बलेर हामी सबैलाई जब यसमा करेन्ट पुगेको छ तब हामी सबैलाई उज्यालो दिएको छ, त्यस्तै हाम्रो हृदयमा परमेश्वरले शक्ति र सामर्थ्य भरिदिनु भएको छ। अनि संसारलाई उद्धार गरेर तिमीहरू नै पृथ्वीका ज्योति हौ भनेर हामी सबैलाई अधिकार दिएर परमेश्वरले पठाउनु भएको छ। नडरा, किनकि त्यो डरले भरिएको हृदयलाई हटा फ्याँक, डरले भरिएको हृदयलाई भन् कि साहस गर, तेरो पिता परमेश्वर बचाउनको निमित्त तेरो पासमा छु। परमेश्वरले बताउनु भएको छ, जसले विश्वास गर्छ उसको उद्धार निश्चित छ। जब संसारमा चम्किन्छौँ, एकले अनेक तुल्याएको जस्तै आज हामीलाई थाहा थिएन, हामीले बुझेका थिएनौँ, हामीलाई आँट थिएन, हामी रुत्थ्यौँ, कराउँथ्यौँ, बस्थ्यौँ, थाक्थ्यौँ। आज हामी सबैको अग्रज अगुवाले आँट गर्नुभयो, परमेश्वर हृदयमा हुनुहुन्छ, मागेर त हेर्नुहोस्, विश्वास गरेर त हेर्नुहोस्, परमेश्वरसित मागेर हेर्नुहोस्, सबै कुरा अन्त्यको समयमा परमेश्वरले सबैको आत्मामा मसीहको आत्मा हालिदिन्छु बताउनु भएको छ। त्यो उद्धार तय गरेर राख्नु भएको छ भनेर दुईजना अगाडि बढ्दाखेरि आज हामी सबैले उद्धार पायौँ भने हामी सबैले त्यो आत्मा गरेर संसारको ज्योति म हुँ, मद्वारा मेरो पिता परमेश्वरले काम गर्नुहुन्छ। संसारमा नुनको स्थानमा हामीलाई परमेश्वरले राख्नु भएको छ। तिमी पृथ्वीका नुन हौ, जसको स्वादले संसारका मानिसहरूले जीवनको स्वाद चाख्नेछन् भनेर हजुर हामी सबैलाई पठाउनु भएको छ। त्यसकारण संसार यसै स्थानद्वारा संसार हजुर हामीद्वारा बदलिनेछ। हिजो कुसोच भएकाहरू, कुविचार भएकाहरू, शरीरमा थलिएर रहेकाहरू, नसा हड्डी गलेकाहरूलाई आज परमेश्वरले उठाउनु भएको छ। म आफै पनि महिमा गर्दै गर्दा पनि नेपाल आउने 1-1.5 महिना अगाडि लडेर ढाडको दुईटा हड्डी भाँचिएर अपाङ्ग सरी लडिरहेको बेलामा जब परमेश्वर बोल्नुभयो मेरो अगुवाको मुख भएर, परमेश्वरमा जीवन छ, परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरमाथि विश्वास गर्नुहोस् भन्दा डाक्टरको पासमा मलाई उठाएर लग्नु भएको थियो साउको छोरोले र साथीहरूले भएर। डाक्टरले 3 महिनासम्म बेड रेस्ट गरेर सुतेर उपचार गर्नुपर्छ, त्यो हड्डीमा त्यो भाँचिएको हड्डीलाई तयार गर्नको निमित्त भन्नुभएको थियो। तर चङ्गाई गरेको 3 दिनको दिनमा परमेश्वरले जीवित बनाएर उठाउनु भयो, तयार गर्नुभयो। त्यस बखत म पटक पटक भन्ने गर्छु, म परमेश्वरसँग जीवनको भिख मागेर बसेको थिएँ। पिता, तपाईँका वचन त सत्य छन् परमेश्वर, तपाईँले बिग्रिएका नसा हड्डी तयार गर्छु भन्नुभएको छ। नडरा, म तँलाई बचाउँछु, म तँलाई जोगाउँछु, त मेरो पुत्र होस्, तँलाई मैले अधिकार दिएको छु बताउनु भएको छ। परमेश्वर, तपाईँको वचन जीवित छ भने मलाई फेरि जीवन दिनुहोस् ईश्वर। म संसारको हरेक कुनामा गएर तपाईँको तर्फबाट वकालत गर्छु परमेश्वर भनेर अपाङ्ग जस्तै भएर माग्दै गर्दा 3 महिना सुतेर उपचार गर्नुपर्छ, दुईटा हड्डी भाँचिएको छ भनेको मान्छेलाई परमेश्वरले 3 दिनको दिनमा तयार बनाएर अहिले जस्तै तयार बनाएर उठाएर पठाउनु भयो। हाम्रो परमेश्वर जीवित परमेश्वर, जसले जीवित गवाई दिनुभएको छ, जीवित वचन दिनुभएको छ। संसार बदलिँदो रहेछ, परिवार मात्रै नै, आफू मात्रै नै, जीवन मात्रै नै, सारा संसार एक दिन परमेश्वरमय र सच्चाइमय परमेश्वरले बनाइसक्नु भएको छ भन्दै समयको ख्याल गर्दै हजुरहरू सम्पूर्णमा हामी सबैको अग्रज अगुवा अनि हजुरहरू सम्पूर्णमा शिर झुकाएर नमन गर्दै बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।